हाम्रो काउकुती सर पनि आउन चाहनु भएन, मैले हाम्रो दलबहादुर सर पनि आउन चाहनु भएन
बजारमा उतार चढाव धेरै हुने भन्दा रिटर्न बेसमा, डिभिडेन्ड यिल्डको बेसमा, भोलिको लागि दिन सक्ने अपनत्वको बिचमा होइन।
र अन्य सरहरू यहाँ हाम्रो दामोदर सरलाई पनि अघि मैले देखेको थिएँ, दामोदर सर पनि माथि आउन चाहनु भएन।
शेयर बजार त एउटा सम्पत्ति हो नि त, सम्पत्ति किनिरहेको छ भने हामीले त्यो सम्पत्ति विनोद चौधरीले किनेदेखि बेचेको छैनन्, ऊ अरबपति भए।
अमृत सर हुनुहुन्छ। अमृत सरले अलिकति बजारको बारेमा आज चेन्जिङ भएको कुराहरूलाई लिएर अथवा सरले कस्तो अवस्था देख्नुभयो, गभर्नरलाई जुन हामीले जसरी एउटा स्वागत गर्छौँ भनेर अपेक्षा राखिएको थियो त्यो नहुँदाखेरि अलिकति फरक।
हामी दिनैपछि किनबेच गर्छौँ, हामी जोगी भयौँ। दिनैपछि किनबेच गर्नु भनेको चाहिँ ब्रोकरलाई नै धनी बनाउनु, हेर्नुहोस् होइन। विनोद चौधरीले किनेदेखि अहिलेसम्म नोबिल ब्याङ्क बेचेकै छैन नि त किनेको दिनदेखि होइन। सारिका चौधरी, निर्माण चौधरीले किनेको दिनदेखि नोबिल ब्याङ्क बेचेको छैन।
हुन त अब टेक्निकल सरहरूले एउटा भन्दा के भन्ने गर्नुहुन्छ भने हामी टेक्निकल हेर्नेहरूले न्युजलाई हेर्दैनौँ भन्नुहुन्छ होइन।
6000 पनि भाउ पुग्यो होला, आज 500 पनि होला, फरक पार। तर उनीहरूलाई 500 पनि घाटा छैन नि त, 6000 पुगे पनि होइन, किता कति टाइम्स बढ्यो भन्ने कुरा।
तैपनि अमृत सरले चाहिँ यसलाई कसरी हेर्नुभएको छ र बजारको रियाक्सन चाहिँ गभर्नरलाई एउटा नेगेटिभ रियाक्सन नै देखेको जस्तो मलाई लागेको छ।
त्यसकारण हामीले यो सम्पत्तिलाई होल्डिङ गर्न पनि सिकाउनुपर्छ। सबै ट्रेडरै ट्रेडर भयो भने कुन कम्पनी कसले कहाँ गएर होल्ड गरिदिन्छ त, कसले किनिदिन्छ त, कसै न कसैलाई
अमृत सर बोल्न मिल्छ सर?
सर नमस्ते
फसाउनु पर्ने हुन्छ। त्यसकारण इन्भेस्टरहरू बढ्नुपर्छ बजारमा। इन्भेस्टर बढ्न सकेन भने जनसङ्ख्यामा इन्भेस्टर बढ्नु
सर, मेरो आवाज आइरहेको छ?
हजुर सर, हल्का सानो जस्तो छ तर ठिकै छ।
परेन, बुझ्नु भएन। फेरि पनि पैसामा चाहिँ इन्भेस्टर बढ्नु पर्यो क्या। ट्रेडर 100 जना आउन्, लाख लाखका हुन्, तर एउटा इन्भेस्टर आओस्, अर्बको रुपियाँ लिएर आओस् क्या।
ए, आएको छ सर?
अनि चाहिँ त्यस्तो बजार चाहिँ म्याच्योर पनि हुन्छ।
हजुर आएको छ सर।
अहिले त बजारमा 95% मान्छे ट्रेड टाइपकै छन् होइन, र ट्रेड टाइपमै मात्रै भएपछि त मार्केट बेनिफिटै हेर्ने हुन्छन्।
सर यस्तो हो, हजुरले म खास न्युजलाई त सक्दिनँ, मेरो अहिले बाध्यता पनि छ
अब अहिलेलाई यति राखेँ र केही प्रश्न भने फेरि गफ गरौँला।
होइन। अनि अब आफूले जे जानेछ त्यो हिसाबले नभएका व्यक्तिहरू धेरै होला सरहरूले खास त्यति मैले जति राम्रो पनि नहोला, तर पनि हजुरले सोध्नु भएको अनुसारले
अब मौद्रिक समीक्षा आउने होइन त, तेस्रो त्रैमासिकको मौद्रिक समीक्षा आउने होइन, अब आज भोलि कहिले भोलि पर्सि आउनुपर्ने होइन। मौद्रिक समीक्षाले बजारलाई पनि केही छोएर केही कुरा नयाँ कुरा आउँछ, आउने सम्भावना छ।
सिनियरले भनेको छ, एउटा म्यानिपुलेटिभ ट्र्याप भनेको छ, उनीहरूले चाहिँ यसलाई चाहिँ ट्र्याप गरेको छ, जुन चाहिँ हामी चाहिँ स्विप
अब यो त मैले भन्न त सक्दिनँ होइन, किनभने उहाँलाई सबै कुरा बुझ्नु भइसकेको हुन्न जस्तो लाग्छ, तर तथापि उहाँ विज्ञता हासिल गरेको व्यक्तित्व हो।
होइन, एक किसिमको चाहिँ बाई साइडले गर्छ भन्ने र यो हिसाबले मार्केटमा चाहिँ
अब त्यतिमध्ये पनि गभर्नर साहब, एकजना गभर्नर साहबले चाहिँ उहाँलाई सपोर्ट गर्ने अवस्था चाहिँ देखिरहेको छैन।
के सिनेरियो सक्नुहुन्छ, यदि बिग मुभ भयो भने चाहिँ मार्केटमा चाहिँ चाहिँ
डेपुटी गभर्नर साहबले भने एकजनालाई सपोर्ट गर्ने अवस्था चाहिँ छ। अब त्यसभित्र पनि कहिलेकाहीँ लबिजम भन्ने हुन्छ, तपाईँ त छिटो बुझिहाल्नुहुन्छ।
मार्केटले एकुमुलेट गर्ने चाहिँ मार्केटमा हुनसक्छ। यदि होइन मार्केटमा सेन्टिमेन्ट डाउन छ भने चाहिँ सिधा मार्केटमा आउन सक्छ भनेर क्यान्डलले त्यस्तो बताउँछ।
लबिजमभित्र पनि आफ्नै लबिजमभित्र पनि आफैले हिँडेर हिँड्यो तर हारे पनि हुन्छ भन्ने धारणा राखेको मान्छे हुन्छ नि त होइन। सल्लाह चाहिँ सल्लाह दिने तर बिग्रिने बिगार्न खालको सल्लाह, यस्तो पनि सल्लाह दिएको हुन्छ नेपालमा होइन।
अब आउने दिनहरू हामीले एक्सपेक्टेड सबैले पनि गरेको छ कि अब आजको क्यान्डल अनुसारले चाहिँ मार्केट नेगेटिभ छ भने चाहिँ भोलि पनि नेगेटिभ हुन सक्ने पोसिबिलिटिज धेरै नै छ।
सल्लाह चाहिँ राम्रो सल्लाह दिए जस्तो गर्ने तर बिग्रिने टाइपको। त्यसकारण अहिलेका गभर्नर साहबले चाहिँ धेरै कुरा बुझ्नुपर्छ।
त्यो सबैलाई नै थाहा छ, सबैले नै होप गरेको छ। र आज जतिजना पनि ट्र्याप भएको सरले कुराहरू भयो, त्यहाँ मार्केटमा चाहिँ अलिकति खुसी नै लाग्छ।
उहाँसँग भएका एक्जिस्टिङ डेपुटी गभर्नर साहबको त्यत्तिकै सल्लाह लिनुपर्छ।
हामीले चाहिँ अब एक किसिमले चाहिँ वेट पनि गर्नुपर्ने हुन्छ या अरूहरू तरिकाले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ उहाँले कुरामा होइन।
उहाँसँग अहिले उहाँ नयाँ इन्सपेक्टर भएर जानुभएको छ, तर भएका हलदार चाहिँ पुलिसबाट आएका हलदार छन् क्या। पुलिसबाट आएका हलदार र नयाँ इन्सपेक्टरमा पुलिसबाट आएका हलदार चाहिँ धेरै कुरामा योग्य।
अन्य कुरा त के हो कि अब मार्केट जबसम्म डाउनफल लिन्छ त्यसलाई चाहिँ झर्न दिउँ, त्यस पछाडि जब मार्केटले थाल्छ त्यसपछि मात्रै हामीले चाहिँ फेरि नेक्स्ट इन्ट्री गर्ने स्ट्राटेजी हामीले चाहिँ लिनुपर्ने हुन्छ चाहिँ होइन।
सलोट चाहिँ हलदारले गर्नु पर्यो भएको 9 महिनामा ट्रेनिङ लिएर आएको इन्सपेक्टरलाई, तर अनुभवको आधारले, गाउँमा भिजेको आधारले अनि मुद्दा मामिलोको आधारले, समाजको आधारले चाहिँ त्यो हलदारहरू बाटो हुन्छन्।
त्यस कारणले ब्याङ्कको न्युजलाई खास गरी जति म राजनीतिक कुराहरू यताउता कुराहरू म जान्दै पनि जान्दिनँ।
स्टक मार्केटको पनि म इन्सपेक्टर होइन नि त, म त हलदार हो नि त होइन।
त्यस कारणले मलाई त्यो सेयर त्यहाँ त्यो रिलेटेडहरू थाहा छ, मैले आफूले नजानेको कुरा त्यो कहाँबाट के भयो, किन गर्यो, कसरी कहाँ कसरी गर्यो, के गर्नलाई गरेको,
इन्सपेक्टर हलदार हो नि त, हामी त हलदार हो नि त। वर्षौँ वर्षको अनुभवको आधारले हामीले त हेरेका छौँ होइन। सिद्धान्तको सँगसँगै यहाँ
त्यहाँ पऱ्यो, त्यो मान्छे त्यहाँ किन पऱ्यो, म केही पनि बुझ्दिनँ सर त्यो होइन।
मलाई लाग्दैन। त्यसकारण सपोर्ट नभएको हुनाले
त्यस कारणले चाहिँ आफू को भएको हुनाले म त्यतातिर त्यति चाख राख्दिनँ।
मोनिटरी पोलिसी को रिभ्यू के के गर्ने भन्ने कुराको चाहिँ ज्ञान नपुगेको
बाँकी भन्दा पनि अरू सबै सरहरू चाहिँ बेटर थाहा छ। म खास त्यति जान्ने मान्छे पनि होइन, हजुरहरूले सोध्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद सर। मैले छोटो आफ्नो हेडफोन ल्याएँ होइन, बाँकी म आफ्नो काममा व्यस्त छु।
हुनसक्छ, दृष्टिकोण नपुगेको
करेला आउँदैछ नयाँ धेरै धमाकेदार, wait and watch. Thank you
होइनन्। त्यहाँभित्र पनि हानाथापहरू चाहिँ छन्, किनभने एक्लै अर्कालाई बोकेका र बिचौला बिचौलाका पनि ठुला समूहहरू छन्, जुन चाहिँ
ओके सर। दिउँसो बजार हेर्दाखेरि सुरुवाती रूपमा जुन प्रि ओपनिङ भएर अगाडि बढ्दाखेरि एक प्रकारले एउटा सकारात्मक सन्देश दिएको जस्तो लागेको थियो र दिन जब समय बित्दै गयो, बित्दै जाँदाखेरि जुन बजारलाई हामीले हेर्नु पर्दाखेरि झन्डै 94
नेपथ्यमा यी सबै कराइसकेका थिए, स्यालहरू कराइसकेका थिए होइन। अब को पुग्छन् के हुन्छन् भन्ने हिसाबले भइसकेका चाहिँ थिए। हामी जेठ 15 मा बजेट भाषणपछि आउने थर्ड क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू
अङ्कले तलमाथि भएको छ, माथि टप आयो। एकै दिनमा यसरी ठुलो मात्रा परिणाममा हाई र लोको अवस्थामा चेन्ज भएर कारोबार भएको देखिन्छ।
त्यसमा ठुलो अपेक्षा मैले चाहिँ राखेको छैन। तथापि यो आर्थिक वर्ष 2082-83लाई नै छुने गरेको जुन साउनमा वा असार 15 पनि निकाल्न सक्नुहुन्छ उहाँले होइन।
त्यो हेर्दाखेरि के छ भन्दाखेरि न्युजले अलिकति पोजिटिभ लिन खोजेको हो कि अथवा टेक्निकल इन्डिकेटरले राम्रो गर्न खोजेको हो जस्तो लाग्छ र केहीले चाहिँ मौका यही हो सेलिङको अवसर भनेर सेलिङको गर्ने मौका पनि एउटा हेरेर र सेलिङ दिएको पनि हो कि जस्तो पनि लागिरहेछ।
अब नेमले चाहिँ असार 15मा हो, तर असारको ब्यालेन्स सिट, ब्याङ्कहरूको ब्यालेन्स सिट हेरेर चाहिँ मोनिटरी पोलिसी बनाउने गर्ने गर्छन्।
र अमृत सरले चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको थियो त्यतिखेर?
अब उहाँले कुन हिसाबले जानुहुन्छ र उहाँलाई उहाँका समूह वा सल्लाहकारले कस्तो खालको गाइड गर्छन् वा कस्तो खालको सुझाव दिन्छन्, त्यसले पनि फरक पर्छ र केही बिग्रेका कुरा चाहिँ सुध्रेर आउँछन्।
sir. यस्तो हो, मार्केटमा तिन लेभलमा है, अब 3 मिनट माथिको मार्केटलाई के भन्ने, 3 मिनट गएको छ, त्यो पनि कति 1.5 मिनट हो कि कतिसम्म मात्रै पर्सेन्टेजले माथि मैले चेक गरेर नै
र हामी समग्र सिनेरीमा पनि वारहरू, संसारमा वार नभएको, देशको ब्याज दर घटेको, रेमिटेन्स
मार्केट पहिल्यै
केही कुरा चाहिँ पास व्यापारमा केही कुरा अलिक बढी भएको र
अङ्कले जतिले बढेको थियो होइन, समथिङ भनौँ न पर्सेन्टेजले माथि गएको थियो होइन, 3% पनि माथि छ।
नै ब्याङ्क वित्तीय संस्थाले भनेको मतलब जनताले चाहिँ ऋण खान नसक्ने, ब्याङ्कसँग चाहिँ पैसा थुप्रिँदै जान्छ।
तर सुरुबाट प्रि-ओपन सेसनबाट नै 3 पोइन्ट समथिङले बढेको थियो।
त्यसकारण केही माटो सुहाउँदो खुकुलो बनाउँदै जानुपर्छ कि माटो सुहाउँदो माटो सुहाउँदो होइन।
तर प्रि ओपनिङ नै धेरै माथि गइसकेको हुनाले चाहिँ अब त्यो भनौँ न मार्केटको ट्रेन्डिङ अनुसार चाहिँ तपाईँको कसले पनि राम्रोसँग थाहा नगरेको हुन्छ, सिम्पल्ली टेक्निकल मात्रै फलो गरेको हुन्छ, नेपालको रुलहरू फलो गरेको हुन्छ।
हामीसँग अन्तर्राष्ट्रिय प्र्याक्टिस मात्रै लिएर चाहिँ जान मिल्दैन। सबै हामी अन्तर्राष्ट्रिय स्तरको हाम्रा छैनन्। एउटा कुरा अन्तर्राष्ट्रिय राख्ने, अर्को चाहिँ कमसन राख्यो भने काम बोकेन, दुइटै बराबर हिसाबको हुनुपर्छ होइन।
उसले चाहिँ धेरै खेल गरेको जस्तो लाग्छ होइन। त्यति भनौँ न मैले चाहिँ हामीले चाहिँ अब के भयो कसो भयो हेरेर
यी कुरा चाहिँ चिरञ्जीवी नेपालले उहाँले चाहिँ सुझाव दिइराख्नु भएको छ।
तपाईँको मार्केट झरिसकेको थियो होइन।
अहिलेलाई यति राखौँ कि हामी बजारलाई दिनै पछि हेर्दैछौँ, दिनै पछि ट्रेड गर्ने मान्छे भनेको ब्रोकरको लागि त साह्रो घिउ मान्छे हो।
3 मिनट माथि गएको मार्केटलाई के भन्ने सर, खास त्यति राम्रो त हामीले पछि तल झर्दाखेरि पनि मार्केटले बाउन्स गर्न खोजेको थियो तर लिनु सकेन होइन, सानसानो क्यान्डलहरू अलिकति भएको थियो।
हेर्नुहोस्, अब आफ्नो लागि पनि घिउ चाहिँ बनाउनु पर्यो।
खास केही भन्नुभन्दा पनि सर यसलाई चाहिँ नर्मली किसिमको म्यानिपुलेसन एन्ड ट्र्याप नै भने चाहिँ राम्रो हुन्छ कि सर, किनभने मार्केट चाहिँ ओभरअल नेगेटिभ नै देखाएको छ, यसलाई धेरै के कुरा गर्नु
ब्रोकरलाई मात्रै आम्दानी गर्ने नभएर आफूलाई पनि आम्दानी गर्ने बनाउनु पर्यो। अहिलेको हिसाबमा तपाईँहरू 70-30 खेले हुन्छ जस्तो मलाई लाग्छ। 70 चाहिँ इन्भेस्टिङ टाइपबाट जानुहोस्, 30% चाहिँ ट्रेड टाइपबाट जानुहोस् र यसलाई जब 3600 जति पुग्छ त्यसपछि चाहिँ गएर 50-50मा जानुहोस्, 50% ट्रेड 50% इन्भेस्ट।
होइन र?
जब 4181 घट्छ त्यसपछि तपाईँको इन्भेस्टिङ 30 अनि ट्रेड 70 बनाउनुहोस्।
यसमा चाहिँ सर मैले अलिकति टेक्निकल हेरिरहेको थिएँ।
जब
टेक्निकल हेर्दाखेरि
बजारमा सबै मान्छे बजारमा आउँछु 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 भन्छ, बजार पनि बबल भयो भने त्यसपछि ती कम्पनीहरू तपाईँले किनिरहेको इन्भेस्टिङ टाइपको कम्पनीलाई पनि ट्रेड टाइपको सम्झेर त्यहाँ चाहिँ 90% चाहिँ ट्रेड सोच्नुहोस् र 10% चाहिँ इन्भेस्ट सोच्नुहोस् र बजारमा जतिसुकै माथि भए पनि 4-5% वा 10%सम्मको सेयर चाहिँ कमाएको पैसाको होल्ड नै गर्नुहोस्, त्यो चाहिँ आजीवनै होल्ड गर्नुहोस् राम्रो राम्रो कम्पनी।
सबैमा सुरुको अवस्थाहरूमा आज एउटा सुटिङ स्टार टाइपको एउटा क्यान्डलहरू बनेर अगाडि बढिरहेको अवस्था थियो। आरएसआई पनि सबै ठाउँमा राम्रै तरिकाले चलिरहेको थियो सबै स्टकहरूमा सुरुको अवस्थामा, र बिचको अवस्थामा सरले भने जस्तै हाम्रो 2-4 मिनटभन्दा टिप्न नसक्दाखेरि यो बजारले चाहिँ एउटा यो भनौँ न यो के भन्छ अरे अपरेटरहरूले चाहिँ जुन सानो लगानीकर्ताहरूलाई चाहिँ एउटा मेनिपुलेट गरेर किता खोज्ने प्रक्रिया अथवा भन्नुपर्दाखेरि सस्तोमा एउटा किन्ने एउटा प्रक्रिया अपनाउनको लागि चाहिँ यो खालको एउटा प्रपञ्च पनि गर्न खोजेको हो कि जस्तो खालको अनुभव पनि भइरहेको थियो जस्तो लागेको मलाई।
कि जब बजारमा तपाईँले 10% जति किता बजारको बुलमा पनि राख्नुहुन्छ भने त्यस्तो मान्छेले सेयर बजारलाई माया गर्छ र बजार हेरिरहन्छ, बजारप्रतिको ज्ञान लिन्छ र बजारप्रतिको न्युजहरूमा अपडेट रहन्छ। यदि सेयर सबै बेच्यो भने त्यो मान्छेले बजारको अपडेट लिँदैन र कहाँ भुइँ हो कहाँ माथि हो भन्ने थाहा पनि पाउँदैन। कम्पनीको आफूसँग किता नभएपछि कम्पनीको ब्यालेन्स सिटहरू हेर्ने,
होइन त अमित सर?
मार्केट माथि नै जानु छ भन्छ किनभने चाहिँ एउटा कुरा मैले पहिला पनि भनिरहेको थिएँ, बिग मनीहरूले मार्केटलाई सिधा सिधा माथि किन लान्छ त भन्दाखेरि जबसम्म उनीहरूसँग आफूले पुग्दो किता हुँदैन र उनीहरूको किता जबसम्म उनीहरूले देख्दैन, त्यसलाई चाहिँ बेच्न सक्ने एउटा सिनारियो उहाँहरूले चाहिँ क्रिएट गर्दैन, तबसम्म मार्केट माथि जान सक्दैन।
प्रत्येक क्वार्टरका रिपोर्टहरू हेर्ने बानी पनि बिर्सिन्छ। त्यसकारण जतिसुकै बुलमा भए पनि अलिअलि किताहरू राखेर कम्पनीको फाइनेन्सियल रिपोर्टहरू चाहिँ हेर्दै जानुहोस्। आर्थिक प्रगति गर्ने माध्यम हो स्टक मार्केट हेर्नुहोस्। तर यहीँबाट कमाएर दैनिक ज्याला जस्तो गरेर छोराछोरीको स्कुलको फिस, कलेजको फिस, कोठा भाडा, घरको चामल दाल चामल चाहिँ मलाई यहीँबाट ल्याउनुपर्छ भनेर भिड्नुहुन्छ भने तपाईँले काहीँ न काहीँ गएर दुःख चाहिँ पाउनुहुन्छ।
स्मार्ट मनीहरूले प्ले गर्ने कसरी त भन्दाखेरि हामीलाई फसाउने हाम्रै पैसा नै उनीहरूले लिने हो। सधैँभरि त हामीले यही भनिरहेको हुन्छ, 90%ले घुमाउँछ, 10% मात्रै कमाउने हो होइन। के तपाईँ त्यस्तो 10%मा पढ्नुहुन्छ त होइन?
यति कुरा राख्दै म आफ्नो भनाइ यहाँ पूर्ण विराम नगरेर अल्प विराममा छोड्छु।
हामी को को परेको छौँ 10%? त्यो सबै कुरा बुझ्नु पर्यो भन्दाखेरि उनीहरूले किता कसरी खोज्छ त भन्दाखेरि चाहिँ स्टप लस गराएर
धन्यवाद।
अब बजेट आउँदैछ एक हप्तापछि, त्यसपछि मौद्रिक नीति सिधि कस्तो होला?
हामीलाई त हामीसँग भएको स्टप लस नगराएसम्म उनीहरूलाई चाहिँ किता पाउँदैन होइन।
दसैँसम्म बजार चाहिँ के हुन्छ दाइ? दसैँसम्म चाहिँ के होला बजार?
हामीले नै प्रफिट बुकिङ गऱ्यो भने चाहिँ उनीहरूले प्रफिट बुकिङ गर्ने मौका पाउँछ र पाउँदैन होइन भन्दाखेरि उनीहरूले नै अगाडि
जस्तो अब हामीले सानो मध्यकालीन एउटा मिड टर्मको एउटा योजना बनायो, दसैँ तिहारसम्मलाई सेयर किने, दसैँ तिहार खर्च पुर्याउने भनेर।
मैले मिड टर्म देख्दाखेरि अब यस्तो लास्ट इयर 1000 अङ्कको बढ्यो, त्यो 50 अङ्क भनेको 20,000बाट 2000 पुग्यो, 2000 सरी 2000बाट 3000 पुग्यो, त्यो भनेको 50%को बढोत्तरी हो।
होइन। अनि त्यसमा चाहिँ किनभने मार्केटमा क्यापेसिटी, मार्केट भनेको तपाईँको फ्युल त्यो भनेको मनी हो नि त। बिग मनीले जति फ्युल राख्न सक्छ रिटेलरले त्यति राख्न सक्दैन।
अङ्कको हिसाबमा 1000। मैले पनि त्यो बढोत्तरी त मैले 50% सोचेको छु।
रिटेलरको 10जना या 50जना मिलेर बनेको जुन एउटा क्यापेसिटी हुन्छ त्यो एकजना बिग प्लेयरमा त्यस्तो हुन्छ।
त्यो बढोत्तरी 50% भनेको 2700बाट 4181सम्मको हिसाब भेट्छ त्यो मेरो बढोत्तरीको हिसाबले।
त्यो हुँदाखेरि चाहिँ जबसम्म बिग प्लेयरको तपाईँको प्लानिङ अनुसारले, सेलेक्सन अनुसारले उनीहरूको पोजिटिभ सबैतिर हुँदैन भने चाहिँ मार्केट कुनै पनि हालतमा माथि जान सक्दैन।
तर मैले 4181लाई चाहिँ किन बोलिनँ भने भरे ट्याक्क पुगेन 100 अङ्क 50 अङ्क भने अस्ति पहिला पनि कालो मसो दलेका छन् 2000 अङ्कबाट 40 अङ्क घट्दा, त्यो त मैले त बिर्सेको छैन।
यो सबै ठाउँमा हुने नै हो, चाहे गोल्ड होस्, बिटकोइन होस्, नेप्से होस्, इन्डियाको मार्केट होस्, नेप्से
40 अङ्क यो चाहिँ सबैभन्दा लो पोइन्ट हो, यहाँभन्दा तल आउँदैन, आयो भने के गर्ने भनेर सामाजिक सञ्जालमा सोधिहालेँ क्लब हाउसमा, मैले कालो मसो दल केटा हो, यो 2000 भन्दा मुनि आउँदैन भनिहालेँ।
के भन्छ निफ्टी 50 होस् होइन, कुनै पनि ठाउँमा यो तपाईँ जुन हामी थ्योरीमा पढ्छौँ सेम मार्केटमा हुने त्यही हो।
तर भन्दा भन्दै 1960सम्म आयो, अर्थात् 4 दिन बजार घट्यो र 1960सम्म आयो।
तर फरक यति मात्रै हो कि हामी चाहिँ नि फर्ममा लाग्छौँ होइन, विभिन्न इन्डिकेटरहरू युज गर्छौँ, बाइबलमा लागेको हुन्छ, सेन्समा लागेको हुन्छ, सिग्नलहरू गरिराखेको हुन्छौँ होइन।
साथीहरूले सामाजिक सञ्जालमा फेसबुकमा त्यो दलेको फोटो आयो होइन, बोलेको हुनाले। अहिले चाहिँ किन नबोलेको भन्नुहुन्छ भने अब 1000 अङ्कको मात्रै बढोत्तरी भने हजुर लास्ट चाहिँ 50%को बढोत्तरी थियो, त्यो 1000 अङ्क अहिले 1000 अङ्क भनेपछि हामी 27 प्लस 1000 भनेको 3700, त्यसलाई पनि मैले 100 अङ्क घटाएर 36देखि 3800सम्ममा चाहिँ यो बजार यो अब आउने 4 महिनाभित्रमै पुग्छ भन्ने मेरो अनुमान हो।
त्यसले गर्दाखेरि कस्तो हुन्छ भने प्लेयरहरूको प्लानिङलाई हामी देख्न सकिँदैन। यदि सकिने भए त प्लेयरहरूलाई नै पत्ता सकिन्थ्यो होला होइन। त्यो सकिँदैन, त्यो नसक्ने हुनाले नै हो हामी ट्र्यापमा हामी फस्ने भनेको।
3200 तोडेपछिको बजार 20% बढ्छ, त्यस कारण त्यो 3800 पुग्छ नै भन्ने मलाई लाग्छ।
तर यसमा के छ
सायद त्यो 4181 पनि हुन चाहिँ सक्छ होइन।
अमित सर, मैले एउटा के गर्छु भने
त्यो चाहिँ मिनिमम बिन्दु हो, यो मैले सोचेको बिन्दु चाहिँ।
यो करेला एपको एउटा समरी मैले एउटा सानो 3 दिनको आरएसआई र म्याक्डी मैले एउटा युज गर्छु सर।
र मलाई लाग्थ्यो यो आज अलिकति बढाएको भए यो र्यालीले चाहिँ यही बजेट भाषण पछिका यो एउटा दुईटा अर्थमन्त्री एउटा दुईटा गभर्नरको भनाइले नै बजारलाई चाहिँ टिगर लिएर जान्थ्यो, डबल टिगरमा थियो हामी, एउटा ब्याजदर घटेर भुइँमा आएको, ब्याङ्कसँग पैसा बोकेको, अनि नयाँ गभर्नर आएको, नयाँ पोलिसी र नयाँ पोलिसी पनि बनेको।
यसमा कति चेन्ज भएको रहेछ भन्ने कुरा हामीलाई अध्ययनलाई पनि एउटा सजिलो होला भनेर मैले 19 तारिक, 20 तारिक र 21 तारिकको तिनवटा हेरिदिन्छ है सर। 19 तारिकमा हामीले हेर्ने हो भने आरएसआईलाई बिलो 35मा 30वटा कम्पनी छ। 35देखि 50 169, 50देखि 70मा 57, एबभ 70मा 1, टोटल एङ्गल अपमा 195, टोटल एङ्गल डाउनमा 59।
यो टिगर भनेको बजारको चाहिँ सुपर टिगर हुन्छ र बजारलाई आज 2800को वरिपरि बजार रहिदियो आज भोलि भने जम्मा 400 अङ्कले बजार तोडिन्छ।
यो आरएसआई यस्तो देखिन्छ। हाम्रो 19मा हेर्ने हो भने हामीले 20मा हेर्ने हो भने 20 तारिकमा हेर्ने हो भने बिलो 35मा 13वटा, 35 टु 50मा 103वटा, 50देखि 70मा 135, एबभ 70मा 4, टोटल एङ्गल अफ 235, टोटल एङ्गल डाउन्स 18।
अब बजार तोड्नलाई माइलेज कुन कुन कम्पनीले दिने भन्ने पनि हो। नेप्से बोक्नु पनि त पर्यो नि त। नेप्से बोक्नलाई हिजै बढिसकेको, हिजै बबल क्रिएट गरेको कम्पनीले त फेरि नेप्से बोक्दैन। नेप्से बोक्न सक्ने, नेप्सेलाई वेटेज दिने स्टकहरू चाहिँ यसो हेऱ्यो भने धेरै स्टक थियो। सपोज नबिल ब्याङ्क नै भनौँ, नबिल ब्याङ्क आज 485 वा 500को हाराहारीमा होला, त्यो 500लाई 800 पुग्यो भने मान्छे कोही रिसाउँदैन, ए नबिल ब्याङ्क त हिजै 1600 भएको, 800 त त्यसको भेल्यु पनि भएन।
हामीले 19 तारिकको तुलनामा 20 तारिकमा हल्का केही चेन्ज महसुस हुन्छ यहाँ, तर आज 21 तारिकमा आइपुग्दाखेरि यसको ठिक विपरीत बिलो 35मा 15, 35देखि 50मा 133, 50देखि 70मा 107, एबभ 70मा 2, टोटल एङ्गल अपमा 74, टोटल एङ्गल डाउनमा 175।
नबिल 800, सिद्धार्थ ब्याङ्क 400, सानिया ब्याङ्क 400, होइन, प्राइम ब्याङ्क 400, एनएमबी ब्याङ्क 400, यो यस्ता यस्ता कम्पनी ट्याक्क क्यालकुलेसन गर्ने भए यसले बजारको वेटेज लिन सक्थ्यो। तर दुःखको कुरो नयाँ मानिससँग र नयाँ ट्रेडरहरूसँग चाहिँ कमर्सियल ब्याङ्क नै रहन्छ, सबै बाँदर नचाउने कम्पनी मात्रै रहेछन्, गाई पाल्ने गाई नै रहन्छन्, सबै बाँदर नचाउँदै बाँदर नचाउँदै खानुपर्ने रहेछ कि बाँदर नचाउँदै।
यो आरएसआईमा यस्तो देखिन्छ भने त्यस्तै ट्याबले हामीले म्याक्डीमा हेर्ने हो भने म्याक्डी समरीको रूपमा जाँदाखेरि हामीले 19मा हेर्ने हो भने
अब बाँदर नचाउँदै जाँदा दुःख हुन्छ नि त, बाँदर नचाउँदै जाँदा दुःख हुन्छ नि त, होइन?
एङ्गल अपमा 145, एङ्गल डाउनमा 112, बिलो जिरोमा 209, एबभ जिरोमा 48, यस्तो देख्न सकिन्छ।
केही न केही दिनु पर्यो। के एउटा बाख्राको उदाहरण छ, होइन? बाख्रा र बाँदर मध्ये के पाल्ने भन्ने छ क्या। बाँदर पनि बच्छ, नचाएर कमाएर खान चाहिँ सकिन्छ बाँदर पनि, तर बाँदरलाई नचाउन सकेन भने चाहिँ त्यसले तपाईँको मकै उत्पादन घाँसहरू चाहिँ वा घाँस त नभनौँ मकै दाना पानी चाहिँ खर्च गर्छ।
त्यसैलाई नै हामीले 20मा हेर्ने हो भनेदेखि एङ्गल अपमा 225, एङ्गल डाउनमा 30, बिलो जिरोमा 197, एबभ जिरो 57।
बाख्राले पनि त्यही दाना पानी चाहिँ खान्छ नै, तर बाख्राले दुध पनि दिन सक्छ, पाठी पनि जन्माइदिन सक्छ।
यसलाई नै आजको रूपमा दिनमा हेर्ने हो भने angle up 202, angle down 55, below जिरोमा 193, एबभ जिरोमा 64।
अब बाँदरबाट जन्माएको बच्चा फेरि बाँदरै हुन सक्छ। यी कुराहरू चाहिँ छन्। अब त्यो तपाईँहरूको कुरा हो, तपाईँले यसमा रिसाउनु नपाई तपाईँले राख्नेका कम्पनी, मैले पनि त्यस्ता कम्पनी राखेका थिएँ होला, होइन? अब तपाईँले कम्पेयर गर्नु पर्यो लास्ट इतिहासहरूमा 60 सालको एनएचपिसी र 60 सालमा एनएचपिसी जुन प्राइसमा किन्यो, 70 साल 73 सालको बुलमा बेच्दाखेरि एनएचपिसीले कति पैसा बनायो, अनि 60 सालमै
भन्नाले सर एउटा के देखेँ सर मैले भन्दाखेरि निश्चय पनि 19बाट 20मा आउँदाखेरि केही चेन्ज हुन चाहिँ खोजेको थियो, तर त्यो चेन्जलाई आज 21मा आउँदाखेरि एक्सेप्ट गर्न नसकेको अवस्था देखिन्छ होइन सर?
सर
नबिल ब्याङ्क किनिएको रहेछ भने
टेक्निकलमा त्यस्तो
यसबाट हामीले के हेर्न सकिन्छ भन्छ भने नर्मली एङ्गलको हिसाबले हेर्नुहोस् होइन।
त्यो 73मा बेच्दा कति कमायो, यस्तो हिसाबले चाहिँ क्यालकुलेसन गर्नुपर्छ। सर्ट टर्मको हिसाबले नभएर लामो पिरियडको लागि हेरेर 10 वर्षको लागि 5 वर्षको लागि डिकेट।
त्यो एङ्गल भनेको कस्तो हुन्छ भने तपाईँको तलबाट माथिसम्म हुन्छ क्या सर, त्यसले कहाँ कहाँ त्यो एउटा हाई र लो बनायो त्यहाँबाट एङ्गल हेर्छ होइन।
किनभने हामी टक्क एक दिन किन्ने अर्को दिन बेच्ने अर्को दिन किन्ने अर्को दिन बेच्ने सिस्टमले पनि त्यो दिँदैन र हामीले प्रत्येक ट्रेड सफल गर्छौँ भन्ने पनि छैन।
एक दिनमै तपाईँको एङ्गल चेन्ज हुन्छ भने मिल्दैन होइन। यदि हाईबाट लो नलगाएसम्म एङ्गल चेन्ज हुँदैन।
यदि दिनैपछि त्यस्तो गर्नु भनेको त ब्रोकरलाई कमिसन बुझाउँदा मात्रै हाम्रो पैसा सकिन सक्छ, होइन?
नर्मली कस्तो छ भने चाहिँ नि एङ्गलबाट हेर्ने हो भने चाहिँ नि तपाईँको स्टकहरू प्रायः जसो पत्लै देखिन्छ।
यी कुराहरू चाहिँ हुन्। अब प्रत्येक व्यक्तिहरू जुन देशमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी नभएको मुलुक, अब यो ग्यारेन्टी नभएको मुलुक भएको नाताले आर्थिक प्रगति त गर्नै पर्ने हुन्छ।
किन भन्छ नि जुन हिजो बढेको स्टकहरू नि होइन, हिजो बढेको स्टकहरूले त एङ्गल अप गरिरहेको छ। र आज के भएको छ भने चाहिँ नि आजको एउटा पिक लेभलमा पुगेर हिजोभन्दा माथि कतिपय स्टकहरू चाहिँ माथिमै क्लोजिङ होला र कतिपय स्टकहरू चाहिँ 1-2% मात्रै तल झरेको होला होइन।
आर्थिक प्रगति गर्ने एउटा माध्यम शेयर बजार पनि हो। अब त्यो शेयर बजारमा आर्थिक प्रगति गर्न आउने र शेयर बजार चाहिँ एउटा सम्पत्ति हो भनेर हामी बोलिराख्ने अनि जोखिम मात्रै जोखिम मात्रै भएर नयाँ लगानीकर्ता वा पुराना लगानीकर्ता जोसुकै हुन्, अहिले पनि 70% लगानीकर्ता नोक्सानमै छन्, 30% मा पनि 10%सँग मात्रै कमाएका छन् भने 20% चाहिँ ब्रेक इभनमा मात्रै छन्।
डिजास्टर रूपमा तल आउनेहरू चाहिँ एकदम कमै स्टकहरू छ। त्यो भएको बेलामा चाहिँ के हुन्छ भन्छ भने स्टकहरू अझै पनि माथि नै छ, तर ओभरअलमा तपाईँको नेप्सेको सेन्टिमेन्टले के देखाएको छ भन्छ नि जुन तपाईँको 3 मिनटमा जुन माथि गयो नि त्यो आरएसआई भनेको डेलीमा आउने चेन्जेस हो होइन, मिनटमा त गर्दैन त्यसले होइन।
20%ले ठुलो पैसा कमाएका छन्, 8-10% मान्छेले ठुलो पैसा कमाएका छन्, 70% मान्छे लस खाएका चाहिँ छन्। अब 70% लस खाएको बेला अर्थतन्त्र बिग्रेको, कम्पनीले मुनाफा दिएन, यो दुर्भाग्य कुरा हो।
डेलीमा तपाईँको नेप्सेमा पनि कति नै फरक घटेको छ हिजोकोबाट, धेरै अङ्क त घटेको छैन नि त, माथि नै छ नि होइन।
नेपालको स्टक मार्केटमा कम्पनीले मुनाफा कमाउन नसकेर रिटर्न नदिएको यो 55 साल पछिलाई तुलना गर्ने भए यो नै सबैभन्दा बेरिस कालखण्डको दुःखदायी समय हो।
हिजो अराउन्ड तपाईँको हाई तपाईँको बजारको 81मा थियो, आजको तपाईँको क्लोजिङ कतिमा छ भन्दाखेरि चाहिँ 69मा छ। भनेको झन्डै झन्डै तपाईँको हिजोको
राम वनवास गएको समय भनेको शेयर बजारको यही 78देखि लिएर 82सम्मको समय हो, जहाँ कम्पनीका फन्डामेन्टल साउन्ड कम्पनीले पनि मुनाफा बाँड्न सकेन लगानीकर्तालाई।
क्लोजिङ 77 होइन, आजको क्लोजिङ 69 भनेपछि झन्डै झन्डै तपाईँको 2-3 अङ्कको मात्रै फरक छ यसमा होइन।
आज मुनाफा बाँड्न सकेको भए, तपाईँको नम्बर अफ सेयर कम्पनीको किताहरू बढाएको भए तपाईँहरूलाई प्राइस पहिलाको किनेकै प्राइसमा पुग्नु पर्दैन थियो, त्यसको आधा प्राइसमै वा त्यसको 70% मात्रै हुँदा पनि तपाईँ मुनाफामा हुनुहुन्थ्यो।
नेप्सेमा 2-3 अङ्कको फरक भएको हुनाले यो किन 2-3 अङ्कको मात्रै फरक भयो त र माथि गएर क्यान्डल रातो बन्नुको रिजन, आज एकदम नराम्रो क्यान्डल बन्नुको रिजन के छ भन्दाखेरि पहिला मार्केट opening नै तपाईँको माथिबाट भइदियो र तपाईँको सुरुको 3 मिनट जुन बुलिस सेन्टिमेन्ट छ त्यसको कारणले गर्दा चाहिँ तपाईँको त्यो टप लेभल आजको भनौँ न जुन माथि लगेर पुगेको
Number of share bonus share थपेर आजकल बोनसहरू पाइराख्न अर्थतन्त्र बिग्रेकोले कम्पनीले मुनाफा कमाएन, बोनस सेयर पाइएन। त्यसकारण कुन फन्डामेन्टल हो, कुन नन फन्डामेन्टल हो, कुन जङ्क कम्पनी हो, कुन चाहिँ हेल्दी फुड हो थाहा भएन हामीलाई।
आजको हाई तपाईँको कतिसम्म बनाएको छ भने चाहिँ तपाईँको 71, 2771सम्म भनौँ न होइन।
हेल्दी कम्पनी भनेको हामी अहिले जङ्क कम्पनीको भाउ आइरहेको छ, जङ्क फुडै मात्रै युज गरिराख्ने मान्छेलाई क्यान्सर हुन सक्छ, होइन?
त्यसको कारणले गर्दा चाहिँ त्यहाँ माथि लामो पिन बन्यो होइन, पिन जुन एउटा पिन बन्यो र तल मार्केट माथि तल आएको बेला चाहिँ माथि उठाउन सकेको हुनाले चाहिँ हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ चाहिँ तल आएको।
डक्टरले पनि जङ्क फुड युज लामो नगर्नु भन्छन्। हामी पनि तपाईँलाई जङ्क कम्पनी चाहिँ लामो समयसम्म पोर्टफोलियोमा नराख्नु भन्छौँ। जो जो मान्छेले जङ्क फुड राखे खाए जस्तै जङ्क कम्पनी राखेका छन् ती मान्छेले लस लामो अवधिमा लामो लस बेहोर्छन्।
यो तल आउँदाखेरि पनि तपाईँको सबै स्टकहरूले तपाईँको 5-6% डाउन गरेको छैन
अब सर्ट टर्ममा कहिलेकाहीँ भाउ पनि आउने गर्छ, होइन?
त्यो सानो तपाईँको 2-4 रुपियाँ मात्रै घट्दाखेरि लेस देन 1% घट्दाखेरि आरएसआई या म्याक्डीमा त्यति चेन्जेस होइन।
तोरीको भाउ पनि आउने गर्छ, माहौल क्रिएट पनि हुनसक्छ। त्यो फरक पार्ट स्टक मार्केट भनेको
कुनै कुनै स्टकहरूमा चाहिँ धेरै नै तल आएको, जस्तै तपाईँले त्यसमा चाहिँ 3-4% तपाईँको त्योभन्दा बढी तपाईँको झरेको स्टकहरू हो भने चाहिँ त्यहाँ चाहिँ एउटा आरएसआई र म्याक्डीमा चाहिँ एङ्गल चेन्ज देख्नुहुन्छ तपाईँले, अदरवाइज त्यो एङ्गल चेन्ज देखिँदैन होइन।
अनएक्सपेक्टेड रिटर्न दिने ठाउँ र अनएक्सपेक्टेड हुन सक्ने ठाउँ हो। आज पनि मलाई अनएक्सपेक्टेड भयो, मलाई त 60 अङ्कको बढोत्तरी त मैले आँखा चिम्म गरेर सोचेको हो होइन। 60 अङ्कको बढोत्तरी हिजोको भन्दा माथि हुन्छ, भोल्युम पनि माथि र यो पनि माथि, र टाइम फ्रेममा पनि यसो हेरेँ नि त, टाइम फ्रेममा यो फागुनमा थियो भने वा माघमा थियो भने म सोच्दैन थिएँ।
नेप्सेमा ओभरअलमा चाहिँ तपाईँको स्टक चाहिँ राखिरहेको होइन, धेरै जसो स्टक। तर त्यसमा कस्तो छ भने चाहिँ त्यो रातो हुने चाहिँ पर्सेन्टेज थोरै हुनाले चाहिँ नि त्यो टेक्निकल्ली हामी चाहिँ त्यति ब्याड सेन्टिमेन्ट चाहिँ जेनेरेट हुँदैन।
यो त अब प्रत्येक पल्टको जो मे जुन जुलाई अगस्त भनेको बजार बढ्ने सिजनको हिसाबमा पनि माथि आएको ठाउँ थियो।
तर त्यो अब कहाँनिर हुन्छ भन्दाखेरि भोलिको दिनमा जब रातो हुन्छ, मानिसहरूले सेलिङ प्रेसर पनि आउँछ।
बजेट भाषण पनि नजिक थियो, गभर्नर पनि नयाँ आउनुभएको थियो, पोलिसी बनाउँछु भन्नुभएको थियो, पहिला पहिलाका भाषणमा पुँजी बजारको लागि राम्रो बोल्नेको व्यक्तित्व पनि हुनुहुन्थ्यो।
आजको क्यान्डललाई हेऱ्यो भने जब सेन्टिमेन्ट नराम्रो थियो तपाईँको सेलिङ प्रेसर बढी आउँछ होइन, अनि पछि त्यो पछि तपाईँको झर्न थाल्छ।
यी सबै कुराले योग्य व्यक्ति आउँदा योग्य हिसाबले बोलिँदाखेरि बजार चाहिँ आज झऱ्यो।
त्यसपछि चाहिँ नि प्रायः जसो धेरै स्टकहरू चाहिँ तपाईँको ट्रेन्डिङ डाउनमा तपाईँको आउँछ र तपाईँको बिलो 35 आरएसआई पनि अब भोलिदेखि चाहिँ सायद बढी आउँछ, आजको भन्दा पनि भोलि बढी
not bad, not bad, भयङ्कर ब्याड भएर 6 अङ्कको झराइ भयङ्कर ठुलो होइन, तर 90 अङ्क बढेर झऱ्यो क्या। 20-25 अङ्क बढेर झरेको भए मतलबै हुँदैन थियो त्यो होइन, मतलबै हुँदैन थियो त्यो।
र कतिपय स्टकहरू आज झरे तापनि 5-6% माथि केही स्टकहरू बसिरहेको छ नि, त्यो कारणले चाहिँ तपाईँको आरएसआई तपाईँको जति बुलिस सेन्टिमेन्टको आरएसआई हुन्छ, जस्तो रेड मुभमेन्टमा बसिरहेको थियो होइन, यो स्टक अझै पनि माथि नै तपाईँको रेड जस्तो हुनसक्छ
तर 90 अङ्क पनि 2 मिनटमा बढेको थियो। सायद 34 अङ्क चाहिँ 34 अङ्क चाहिँ उमै देखेको थिएँ, प्रीमै देखेको थिएँ कि म 34 कि 35 अङ्क हेर्दै थिएँ, 2-2% कुन कुनले हान्यो भनेर। मैले पनि त्यो 34 अङ्क बढाउँदा हान्नेमा चाहिँ मेरा पनि थिए दुईवटा कम्पनी, मैले पनि पहिल्यै हानिदिएको थिएँ होइन, किनेको भन्दा त मेरो चाहिँ घटेको रहेछ रहन चाहिँ यसो हेरेको थिएँ होइन।
आज। त्यो कारणले गर्दा यसलाई चाहिँ ओभरअल तपाईँको त्यतिले पनि ओभरअल नेप्सेलाई चाहिँ बुझ्नुपर्छ होइन। त्यहाँनिर तपाईँको जस्तै मुभिङ एभरेज 20को कम्पेयर गर्दाखेरि चाहिँ एउटा एकदम राम्रो माध्यम के त भन्नुहुन्छ भने तपाईँले एउटा गएर प्रिभियस डेको होइन समरीलाई र अहिलेको समरीमा के फरक छ भनेर हेर्दाखेरि चाहिँ तपाईँले त्यहाँ ओभरअल नेप्सेको मुभमेन्ट तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ ओभरअल चाहिँ नि होइन।
यी कुराहरू चाहिँ हुन्छन् बजारमा होइन, रहन्छन् है। ल यति कुरा राखेँ। 1 घन्टा जति बोलेँ क्या, लामो बोलेँ भने र मैले काहीँ मिस्टेक बोलेको रहेछ भने त्यो चाहिँ मलाई नै फिर्ता दिनुहुनेछ। राम्रो राम्रो कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा लागु हुनेछ। तपाईँको सुन्दर भविष्य बन्न सकोस्, आर्थिक प्रगति तपाईँको परिवारमा यो शेयर बजारले समृद्धि लिन सकोस्।
अब पर्टिकुलर स्टकको लागि चाहिँ पर्टिकुलर स्टकमै गएर हेरे पनि भयो, तर तपाईँ ओभरअल चाहिँ त्यसले क्लियर पिक्चर चाहिँ देखाउँछ मार्केटमा कस्तो सेन्टिमेन्ट भइरहेछ भनेर होइन।
मैले पाएको उहिलेका पीडा जस्तो तपाईँको लाइफमा पीडा नहोस्, मैले बेहोरेको जस्तो घाटा तपाईँले कहिले पनि नबेहोर्नु परोस् भन्दै मेरा भनाइहरू यहीँ विसर्जन गर्छु।
र नेप्सेको इन्डेक्सलाई लिएर हेर्दाखेरि चाहिँ नि अब नेप्सेको इन्डेक्स भनेको पनि ओभरअल एउटा समरी जस्तो त हो नि।
हस्, धन्यवाद। जय लगानीकर्ता, जय पूँजी बजार।
त्यसले गर्दा चाहिँ नि के छ भने चाहिँ नि अहिले चाहिँ नि बिग प्लेयरहरूले चाहिँ मार्केटमा उठाउनु चाहिँ त्यति रेडी छैन भन्ने बुझिन्छ होइन।
सुभाष दाई, एउटा लास्ट क्वेसन होइन, तलबाट धेरै कुरा आइरहेको थियो, क्वेसन आइरहेको थियो। के अरे तपाईँले जस्तै 70-30को कुरा गर्नुभयो होइन, तपाईँ 70% चाहिँ अब अहिलेको मार्केट सिनारियो अनुसार 70% चाहिँ तपाईँले लङ टर्ममा जानुहोस्, 30% चाहिँ ट्रेड गर्नुहोस् भन्ने कुरा गर्नुभयो।
मैले एउटा एपमा चाहिँ नि मार्किङ गरिरहेको छु तपाईँहरूको ब्रोकर बाहिर एकचोटि हेर्नुहोस् होइन, यो नेप्सेमा चाहिँ हुनसक्ने पोसिबिलिटिजहरू चाहिँ त्यस्तो होला कि भनेर चाहिँ मैले एउटा अनुमान लगाएको छु।
त्यसमा चाहिँ जुन 30% चाहिँ जुन त हजुरले ट्रेड गर्ने भन्नुभयो, त्यो चाहिँ तपाईँले चाहिँ कस्तो टाइपको कम्पनीहरू चाहिँ हेर्नुहुन्छ, के कुन कुन प्यारामिटर्सहरू हेरेर चाहिँ ट्रेड गर्नुहुन्छ भन्ने एउटा क्वेसन आएको थियो, त्यही हजुरले भनिदिनु भयो भने
तपाईँले एपमा चाहिँ नि युज एज ग्रुपमा गर्नुहोस् न है, रोइङमा चाहिँ मैले मार्किङ गरेको तपाईँहरूले देख्नु सक्नुहुन्छ है। क्लाउड सर त्यति चाहिँ
हुन्छ सर, हुन्छ।
आभारी हुन्थ्यो दाइ।
यो सर मैले यो सँगै सरलाई एउटा अर्को पनि एउटा मैले थप के पनि भने सर,
अब मेरो चाहिँ रणनीतिहरू प्रत्येकको आफ्नो आफ्नो रणनीति बनाउनुपर्छ, रणनीति फरक फरक हुन्छ। सकभर मैले आफूले गर्न सक्ने त म आफ्नै फन्डले उचाल्न सक्ने कम्पनी रहेछन् भने मैले त त्यो हिसाबले सोचेको हुन्छु।
बजारमा यो हिजो अस्तिदेखि विशेष गरी धेरै जसो चाहिँ ब्रोकरहरू 58को वर्चस्व कायम रहिरहेको ठाउँमा अहिले 45ले अलिकति टप्न खोजेको जस्तो अवस्था देखिन्छ र 45बाट नै हाम्रो बाहिर सेलिङको परिणाम चाहिँ बढी मात्रामा आएको देख्दाखेरि यो 58 चाहिँ अलिकति दोस्रो दर्जामा अथवा तेस्रो दर्जामा आइपुगिरहेको अवस्थाले गर्दाखेरि यहाँ ब्रोकर हाउसहरूबाट पनि केही किनबेचमा केही परिवर्तन हुन खोजेको हो कि जस्तो सङ्केत पनि देख्न खोजिँदैन सर यसो गर्दाखेरि उनीहरूको कारोबारको हिसाबले?
भएन भने पनि अब मेरो त टोटलसँग चिन्जान हुन्छ नि त होइन, अब बुझिहाल्नु भने यति नै, योभन्दा बढी मैले बोल्न मिलेन होइन। टोटलसँग चिन्जान हुन्छ, साथीभाइ त्यत्तिकै छन्, ब्रोकर त्यत्तिकै छन्, अरबपति त्यत्तिकै छन्, ट्रेडर त्यत्तिकै छन्, अपरेटर त्यत्तिकै छन्, ग्रुप त्यत्तिकै छन् होइन। ल म त सेयर बजार, म त बजार पढाउन गइराख्दा बेला मेरो त सेयर अर्कैले किनिदिइरहेको हुन्छ।
यस्तो हुन्छ सर, तपाईँहरूको ब्रोकरहरूमा पनि तपाईँको 4-5वटा तपाईँको धेरै प्लेयरहरू हुन्छ है, जस्तो कि 58 अनि त्यसपछि तपाईँको बढी बढी मात्रामा मैले याद गरेको चाहिँ जस्तो 58 छ, 34 छ, 28 छ होइन, तपाईँको त्यसपछि 62 होइन, यिनीहरूको चाहिँ तपाईँले भोलुम चाहिँ नि किनबेच चाहिँ नि याद गर्दै गर्नुहोस् होइन।
अस्ति अर्कैले किनिदिएर 3 लाख बढाइदिइरहेको रहेछ, थाहा नै पाइनँ मैले होइन। उसलाई चाहिँ पहिले म्यासेज त पठाएको, तर म त 3 दिनै क्लासमा थिएँ, उसले पैसा त छोडेको थिएँ अब ब्रोकरको भाइलाई नै, अब यस्तो यस्तो भयो भने यस्तो गर्नु है भनेर छोडेको हुन्छ। सुई सुई किन्दैछ, छट्टा गर्दा ब्रोकरको पैसा उधारो किनिदिएको रहेछ, उधारो किन्दा किन्दै पनि 3 लाख कमाइदिइहाल्यो भनेको। अब विभिन्न प्रकारका हुन्छन्। अब प्यारामिटर सँगसँगै प्यारामिटरले मात्रै हाम्रो बजारमा काम लागेन, फन्डामेन्टलले मात्रै हाम्रो बजार काम लागेन, काम चाहिँ लाग्छ फेरि आजको आजै लागेन।
यसमा चाहिँ नि कहिले को माथि परेको हुन्छ, को माथि परेको हुन्छ होइन। किनबेचमा चाहिँ सायद 58ले आज बढी नै बेचेको होला बेच्ने चाहिँ होइन, आज उसले किनेको छैन भने अब 58ले बढी बेचिरहेको या 45ले होइन, या 62ले 65ले, यिनीहरूमा चाहिँ नि फरक फरक चाहिँ आउँछ है सर।
इमेच्योर लगानीकर्ता भएकोले रफ भयो भनौँ न। अब फुटबल कहिलेकाहीँ नेपालले नि अर्जेन्टिना अर्जेन्टिनासँग नेपालले फुटबल खेल्यो भने पनि कहिलेकाहीँ चाहिँ जित्न सक्छ क्या।
यो चाहिँ याद गर्दै गर्नुहोस् होइन। मैले पनि तपाईँको एकदम पहिला चाहिँ मसँग सबै डिटेलमा डाटा थियो, अहिले चाहिँ मैले त्यति त्यतातिर मैले हेर्नु पनि भ्याइरहेको छैन।
एउटै गोलको पछि 4-5 जना हिँडेर मेसीले गोल नहाल्न पनि सक्छ क्या। मेसीको वरिपरि 4-5 जना कुदेको कुदै मेसीले मेसी सिस्टममा खेल्ने, हाम्रा सिस्टममा नखेले बङ्गा हानेर ओरैबाट लाएर किपर ओदाबाट डङ्गै डङ गोल पनि लगाइदिन सक्छ।
यिनीहरूमा चाहिँ हुन्छ, किन भन्छ नि मार्केटलाई मुभ गर्ने यी ब्रोकरहरू छन् होइन, त्यसले चाहिँ नि इम्प्याक्ट चाहिँ गर्छ है।
हेर्नुहोस्, साउदी अरबले लगाइदिएको अर्जेन्टिना जस्तो टिमलाई गोल होइन। त्यसकारण यस्तो गोलहरू चाहिँ छ।
तपाईँको यो एनालाइसिस गर्दाखेरि तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ नि स्टकहरू चाहिँ कुन चाहिँ ब्रोकरले उठाएर चाहिँ एउटा ब्रोकरको एनालाइसिस गर्दाखेरि तपाईँको करेला एपबाट तपाईँले यदि गर्नुहुन्छ भने चाहिँ त्यसमा फिचर छ, तपाईँले चाहिँ ब्याकडेटमा गएर पनि त्यसको सर्टेन डेजसम्म तपाईँले हेर्नु मिल्ने।
तथापि अब मान्छे इमेच्योरबाट म्याच्योर बन्दै बन्दै चाहिँ जान्छन्। यो बुल पछि धेरै मान्छेले कुरा सिक्छन् र यो बुल पछि पनि एउटा खतरा चाहिँ चिज हुन्छ, धेरै मान्छे लस चाहिँ खान्छन्। यो बुलमा पनि ठुलो लस, ठुलो मात्रामा लस खान्छन्, धेरै तनाव चाहिँ हुन्छ।
मानिलियो अहिलेको 6 महिना पछाडिको डेटमा राखेर पनि उसको 6 महिना पछि 6 महिनासम्मको होल्डिङ तपाईँले हेर्नुहुन्छ होइन।
किनभने त्यो हिसाबले लास्ट इयरको जस्तो उहाँहरूले चाहिँ देखेको, यो 4 वर्षमा देखेको जस्तो बजार नहुन सक्छ कि 4 वर्षमा देखेको जस्तो बजार नहुन सक्छ।
त्यो हेर्दाखेरि चाहिँ नि अब अलिकति वर्कआउट पनि गर्नु पर्ने हुन्छ
त्यसकारण लसलाई चाहिँ
त्यो गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ
यहाँबाट। धन्यवाद।
हुन्छ
एउटा क्लु दिइदिएको होइन। पहिला चाहिँ नि हाम्रो मेरो आफ्नो स्टकमा चाहिँ मैले के गर्थेँ भने
भनिस् न।
सर यो सर यो सर यो सर यो सर यो अहिले यो बिबिसीको तपाईँको यो नेपाल सरकारको यो सेयर लिस्टेड गरेर अनि माइक्रोको क्याप
को खेलाडीले कसरी खेलिरहेछ त्यो म हेर्छु होइन, भनेको मतलब उसले चाहिँ एक एक महिनामा कति कति होल्डिङमा राखिरहेछ। जस्तै कि आज उसको कति होल्डिङ छ, आजभन्दा एक महिना अगाडि कति होल्डिङमा थियो, त्योभन्दा पनि एक महिना अगाडि कति होल्डिङमा थियो, या हप्ताको होल्डिङमा हेर्दाखेरि चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि उसले कसरी प्ले गरिरहेछ, उसको टोटल क्यापिटल कति हो भनेर थाहा हुन्छ क्या सर होइन।
यो 15% अनि यो यिनीहरू अनि व्यक्तिलाई करोडभन्दा बढीको सीमा तोकिदिएको छ नि, पाइँदैन भनेको छ नि, त्यसले गर्दा त होइन सर।
उसले खेल्ने एउटा रेन्ज थाहा हुन्छ होइन।
मलाई सुभाष सर अहिले मार्केट
त्यो थाहा हुँदाखेरि चाहिँ
हो
आज बढ्न
उसले
ती चाहिँ
नसक्नु।
जेनरली त्यो स्टकमा उसको त्यो रेन्ज याद छ र स्टकहरू माथि गइरहेछ भने चाहिँ उसले सप्लाई दिन सक्छ क्या सर।
फेर्न लागेको थियो। जस्तै कुनै कम्पनीले कमाउँदा दिन सक्ने मुनाफाहरू छ, बाँड्न सक्नु पाउनुपर्छ भन्ने हो। सायद माइक्रो फाइनेन्समा 15% क्याप हट्छ भन्ने मेरो अनुमान छ होइन।
त्यो चिज चाहिँ नि हामीले थाहा हुन्छ क्या यो कुरा चाहिँ राम्रोसँग ध्यान राख्नुहोस् होइन, किनभने तपाईँले त्यो एकदम खेलाउनु भएको छ, त्यसलाई पनि गर्नुहुन्छ, त्यो थाहा गर्नु त्यो चाहिँ
अर्को ब्याङ्क वित्तीय संस्थालाई 50-50 भन्नुभएको छ होइन। 50-50 भनेको 50% सेयर चाहिँ एकै वर्षमा, तर 50%ले चाहिँ ट्रेड गर्न पाउने भन्ने टाइपको निकाल्ने भन्ने चलिरहेको छ कुरा अहिले होइन। त्यो 100 गर्दै हुन्थ्यो ब्याङ्क वित्तीय संस्थाले सेयर किन्ने हिसाबमा।
हुन्छ, ओके सर। मैले यसमा त्यो ब्रोकरको एउटा समराइज पनि हेरेँ त्यो सर।
अब रह्यो नन लाइफ इन्सुरेन्सहरूले रिटर्न लिन सकेन, त्यहाँ पनि नीतिगत रूपमा केही फेरबदल गरिदिनुपर्छ होइन।
समराइज हेर्दाखेरि मैले देखेको अनुसारले सर, यहाँ आजको कारोबारको हिसाबमा हेर्दाखेरि त ब्रोकर 58 चाहिँ दोस्रो नम्बरमै देखिन आउँदो रहेछ सर।
भन्ने मतलब नन लाइफको जुन बजार भाउ वा अर्थात् जुन इन्कम हेर्ने भए इन्कम देखेन, नदेखेको कारण ब्याङ्कको ब्याज रहेछ नि त।
यिनीहरूमा अलिकति 58ले वर्चस्व कायम रहिरहेको ठाउँमा 58ले अलिकति अगाडि बढ्दाखेरि
आज एनटिसीको आम्दानी देखेन, एनटिसीले यो क्वार्टरमा मात्रै लगभग 1.5 अर्ब गुमायो। त्यो 1.5 अर्ब भनेको ब्याज गुमाएको क्या।
बजारमा पनि केही मुभमेन्ट चेन्ज गर्न खोजेको हो कि जस्तो पनि यहाँ महसुस चाहिँ हुन्छ।
उसले प्रत्येक
र सरले अहिले भन्नुभयो जुन एउटा मैले मार्क गरेको थिएँ भन्दाखेरि सरको मार्क अनुसारले त यो त सकारात्मक ड्रइङ छ सर, होइन?
वर्ष चाहिँ लगभग 7-8 अर्ब रुपियाँ ब्याज लाँदो रहेछ, ब्याज 7-8 अर्ब भने अब त्यो हिजो 10%को 4 अर्ब घटो उसको कमाइने।
अब यो तरिकाले जाँदाखेरि
अब त्यस्तो कम्पनीलाई चाहिँ सरकारले आफै बुझ्नु पर्थ्यो होइन।
भोलि गभर्नरको रियाक्सन आज बजारले जुन देखायो यतिमै सीमित रहने हो भनेदेखि त सरले जुन अहिले मार्क गरिरहनु भएको कुरालाई सही ठाउँमा होला, तर भोलि फेरि यसको प्रतिक्रिया भोलि पनि दोहोरियो भन्दाखेरि त यो सरले जुन एउटा बुलिस अवस्थामा एउटा देखाइरहनु भएको, सङ्केत गरिरहनु भएको छ नि, त्यो
त्यो फरक पार्ट यी कुरा चाहिँ छन्। सेयर बजारलाई जानी जानी मानव निर्मितलाई जानी जानी मानव निर्मितलाई जानी जानी मानव निर्मित नीतिको पर्फर्मेन्स पनि घटेको है, फेरि पर्फर्मेन्स पनि घटेको र कम्पनीले दिन सक्ने रिटर्न
कस्तो रहला र भनेर एउटा फेरि झन् थप जिज्ञासा पो रहन गएछ।
होइन नि। त्यहाँ दुईटा यो त पुरानो अघि त मैले सेयर गरेको मार्क आएन क्या।
घटेको, सक्ने रिटर्नहरू पनि बढ्दै गयो भने अब बजार बढ्छ भन्ने किन बढ्छ भन्ने भन्दा मलाई कम्पनीले कमाएर रिटर्न दिन सक्दैनन् भन्ने हेर्ने हो।
यहाँ मैले त एउटा बुलिस लेभलमा देखिन्छ सर यसमा मार्कलाई जुन अहिले।
कम्पनीले कमाएर रिटर्न दिन सक्ने ठाउँमा पुगेका छन्। अब कम्पनीको जग्गाको भाउ त बढी, मैले त कम्पनीलाई भनेको छ ब्याङ्क वित्तीय संस्थालाई, र जग्गा बेच्नेलाई पनि जग्गाको भाउ अहिले तुरुन्तै बढिहाल्ने सम्भावना छैन। यस्तो यस्तो पोलिसी भयो भने अलिअलि जग्गा बढ्न सक्छ, नत्र ठिक्क ठिक्कमा होइन यसलाई चाहिँ सल्टाएर पनि ऋण चाहिँ तिर्नुपर्ने अवस्था आउन सक्छ होइन। अब अर्को रह्यो भैरवा, विशेष गरी ठुला ब्याङ्क कमर्सियल ब्याङ्कका ठुलो ऋण बिग्रेको ठाउँ एउटा भैरवा। भैरवा भनेको 5 स्टार होटेलले बिग्रेको, 5 स्टार होटेलले आफै जानेर बिगारेको होइन, त्यो त सरकारले पनि त्यसलाई चाहिँ अनुदान गर्नुपर्छ कि त्यसलाई के, मसँग त आइडिया छैन नि त। तर सरकारले एयरपोर्ट बनाउँछु भनेपछि त 8-10वटा 5 स्टार 10वटा 5 स्टार होटलहरू त बन्छ बन्छ नि। अब 10वटा बनाउने 10वटा कम्पनीले कुनै ब्याङ्कको 2 अर्ब, कसैको 3 अर्ब, कसैको 4 अर्ब गरेर एउटै भैरवामा ठुलो पैसा बिग्रेको चाहिँ छ होइन। त्यो भनेको निष्क्रिय भएको छ। निष्क्रिय भनेको होटेलको कारणले होटेलको कोठा अकुपाई भएन, अकुपाई नभएको कारण टुरिस्ट आएन, टुरिस्ट नआएको कारण भनेको गौतम बुद्ध एयर के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन। अब भारतले दिएन भन्छ, अब भारतसँग लबिङ त प्रत्येक होटेलले गर्न सक्दैन नि त, सरकारले लबिङ गर्नु पर्यो, भारतलाई केही कुरामा एस्योर गर्नु पर्यो होइन, र भारतलाई बुझाउन पनि सक्नु पर्यो। अब भारतलाई चाहिँ प्रधानमन्त्रीज्यूले राम्रै सम्बोधन गर्नु पर्यो कि भारत भनेको भीम रावल जस्तो होइन। मैले त दमकमा गएर एमालेका साथीलाई भने भीम रावललाई लात्ताले दिएर उता राख्न सक्यो, उहाँको गल्ती थियो थिएन मलाई थाहा भएन। अब भारतको गल्ती छ कि छैन भने भारतलाई चाहिँ घोच्याएर बोलेर प्रधानमन्त्रीले देशको उन्नति हुँदैन। भारत सुप्रिम पावरमा भएको, हामी भारतसँग न्यु खोज्ने अवस्थामा छैनौँ। कम्तीमा हामी भारतसँग न्यु खोज्दा भारत जतिको चाहिँ हुनुपर्छ, भारत जतिको हामी बनेपछि न्यु खोजौँला भोलिको दिनमा। तर आज त उसँग नम्र बनेर हुन्छ, कुटनीतिक पहल गरेर हुन्छ, अन्तर्राष्ट्रिय पहल गरेर हुन्छ, के पहल गरेर हुन्छ। फुल फेजमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चल्नु पर्यो। जब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चल्छ, हामी बुद्धको पनि मार्केटिङ गरिरहेका छौँ, त्यसपछि आउने पर्यटकहरू 500-700 हजार बढी आउँछ नै त्यहाँ दिनमा। 500,000 विदेशी पर्यटक आएपछि त्यहाँका होटेल चल्छन्, त्यहाँको होटेल चल्नु भनेको ब्याङ्क वित्तीय संस्थाको ऋण उठ्नु। आज त यी कुराहरू चाहिँ छन्। त्यसकारण हामीमा केही न केही ल्याकिङ छ। ल्याकिङ भन्नु बुझ्नुहुन्छ, ल्याकिङ छ हामीमा होइन, पोलिसीको ल्याकिङ छ। हेर्नुहोस्, पोलिसीको ल्याकिङ छ। हामी भित्र पार्टीगत रूपमा म को प्रधानमन्त्री बन्ने, कसलाई आइजिपी बनाउने, कसलाई सेवनको प्रमुख बनाउने, कसलाई गभर्नर बनाउने, यस्ता विषयको द्वन्द्व छ। हाम्रो देशको जनताको आर्थिक स्तर कसरी उकास्ने, आर्थिक क्रान्ति कसरी ल्याउने, होइन, देशमा के गर्ने, देशलाई भोलिको दिनमा हिजो अस्ति एकपटक भारतमा प्याज सङ्कट पर्दा नेपालमा प्याज 400 रुपियाँ केजी भयो क्या। अब प्याज खानु पर्यो भने नै प्याजको स्वाद हामी यहाँ बसिसकेको छ, हामी उत्पादन गर्दैनौँ। 100को प्याज 400सम्म पुग्यो जस्तो लाग्छ मलाई, होइन? प्याज नखाँदा के हुन्छ भन्ने पक्षको मान्छे म त। अब भारतले यदि खाद्य उत्पादन गरेन भने खाद्य उत्पादनमा ऊ आफै जनसङ्ख्याले टाइट भएको देश, अनि उसको उत्पादनले हामीलाई पनि खाना पुगिरहेको छ अहिले, उसकोले उसलाई मात्रै पुग्ने भने हामी त भोकले मरिरहेछौँ, हामीलाई त पठानमा त खाद्य त यहाँ सङ्कट हुनेछ। अब भोलिको दिनमा देशमा खाद्य सङ्कट हुन सक्छ भनेर आजदेखि राजनीतिक नेताहरूले थाल्नु पर्यो नि त कि देशको भूमियोग्य जमिनमा सिँचाइ कसरी पुर्याउने, पानी बगेर त्यसै भारततिर गएको छ भने त्यसलाई सिँचाइ कसरी पुर्याउने र खेतीयोग्य जमिन जसलाई चाक्लाबन्दी कसरी गर्ने, होइन, वा सामूहिक खेती कसरी गर्ने, अर्थात् खेतको जमिनको भाउको वृद्धि नगर्ने, सरकारले त्यसलाई जमिनहरूलाई कसरी प्रोत्साहन दिने, कृषिलाई कसरी प्रोत्साहन दिएर अगाडि बढाउने, यो योजना त म सक्दिनँ नि त, राज्यले ल्याउनु पर्ने हुन्, होइन? यी कुराहरू चाहिँ हुन्। तपाईँसँगै यो कुरा जोडे। त्यो सँगसँगै हाम्रो स्वास्थ्यको कुरा चाहिँ हेर्नुहोस्, नेपालीको आयु 73 वर्षदेखि माथि बढ्ने सम्भावना मैले देखिरहेको छैन। किनभने अब तपाईँले जतिसुकै अरबपति होस् नेपालमा या जोगी होस्, खाएको चिज रासायनिक नै छ। काठमाडौँको मान्छे करोडपति होस् वा सडकमा हिँड्ने मान्छे होस्, उसले खाइरहेको खानाको कुरा गर्ने भए अर्ग्यानिक खाना छैन कि रासायनिक युक्त खाना छ, जसले हामीले कैयौँ कुरा नजानेर माइक्रोप्लास्टिक खाइरहेका छौँ, कैयौँ कुरा नजानेर हाम्रो भान्सामा चाहिँ मन्द विष आइरहेको छ। अब मन्द विष भान्सामा आइरहेको छ भनेर त अब सब्जी नखा त भन्न सकिँदैन, तर मन्द विषलाई रोक्न त सरकारले सक्छ। त्यसको उत्पादनलाई रासायनिक मललाई हटाएर अर्ग्यानिक मलको उत्पादन, होइन, यी कुराहरूको चाहिँ बढोत्तरी दिन चाहिँ राज्यले सक्छ, होइन? अब मैले एक्लै त सक्ने कुरा छैन। त्यसकारण हामीमा यो यस्तो चेत आइसकेको छैन कि अहिले पनि देउबामा होस्, दुर्गा प्रसाईमा होस्, अहिले राजेन्द्र लिङ्गदेनमा होस्, केपी ओलीमा होस्, प्रचण्डमा होस्, उहाँहरू सबैको सोचमा चाहिँ अहिले पनि राणाकालीन सोच छ क्या। मै खाउँ, मेरा सन्तान बढुन्, मै हुँ, मै नै ठुलो हुँ, मै नै यो हुँ भनेर जुन राणाहरूले सोच्थे, जुन लेखनाथ पौडेलले एउटा मै खाउँ मै लाउँ भन्ने टाइपको एउटा कविता बनाउनु भएको थियो, सेम यस्तो टाइपको सोच शेरबहादुर देउबाको दिमागमा पनि छ, केपी ओलीको दिमागमा पनि छ, राजेन्द्र लिङ्गदेनको दिमागमा पनि छ, दुर्गा प्रसाई राजनीतिक म हुँ भन्छ उहाँको दिमागमा पनि छ, प्रचण्ड मै हुँ भन्ने छ उहाँको दिमागमा पनि छ। जब यो दिमाग चाहिँ हटेर म यो देशका 3 करोड जनता, ठुलो जनता होइन नि त, 3 करोड जनता होइन, 3 करोड जनता भारतसँग तुलना गर्ने भए त हामी त कति थोर थोर नि, हाम्रो जनघनत्व डेन्सिटीको हिसाबले त हामी त कति सजिलो सजिलो नि, हाम्रा कृषियोग्य जमिन कति छ नि, होइन, यहाँको प्रचुर खनिज कति छ नि, यसलाई के के मार्केटिङ गर्दा चाहिँ डलर ल्याउन सकिन्छ भने उहाँहरू रणनीति नै छैन, रणनीति बनाउनु पर्ने, आर्थिक क्रान्ति नै छैन। र आर्थिक क्रान्ति गर्न कोही उद्यमशीलले योजना गर्छ भने त्यसलाई कसरी छेक्ने, को त्योसँग घुस कसरी माग्ने, त्यसलाई कहाँ अड्काउने, त्यसलाई फाली कहाँ अड्काउने भनेर पोलिसी मेकर पनि खराब छ क्या, अर्थात् ब्युरोक्र्याट्स पनि खराब छ क्या नेपालमा। नेता मात्रै नभएर ब्युरोक्र्याट्स पनि खराब, जहाँ नेता र ब्युरोक्र्याट्सै खराब छन्, जुन देशको सबै ठाउँमा भ्रष्ट छन्, अदालतदेखि लिएर सबै सानसाना निकायसम्म, मालपोतसम्म, अब सानसानो कुरामा भ्रष्ट हुने ठाउँ छ। यो राजनीतिक जस्तो छ, मार्केटमा पनि त्यही मान्छे छौँ नि हामी, मार्केटमा पनि त्यस्तै कन्सेप्टको मान्छेहरू चाहिँ हामी मार्केटमा पनि छौँ, होइन। त्यसकारण हाम्रो साइकोलोजी, हाम्रो बिहेभियर, हाम्रो स्वभाव नेगेटिभ माइन्डसेटको छ। मैले कैयौँ ठाउँमा प्रमाणित गरिसकेको छ हामी नेगेटिभ माइन्डसेटको छौँ भनेर। मैले एउटा फेसबुकमा पोस्ट गरेको थिएँ, 2.5 तोला सिक्री अस्ति जुलुसमा हराएको मान्छेको फोटो, त्यहाँ 63% मान्छेले हार रियाक्ट गरे क्या, उसको 2.5 तोलाको सिक्री हरायो त आन्दोलनमा भनेर, ए किन गएको भनेर सबले हार रियाक्ट गरे। जम्मा 2%ले मात्रै दुःख व्यक्त गरे कि त्यसमा चाहिँ स्याड रियाक्ट गरे क्या फेसबुकमा, होइन, 2% मान्छेले। भने अहिले पनि हाम्रो बजारमा स्टक मार्केटमा सेम त्यही छ। कोही मान्छे 5 करोड घाटा खाएको मान्छे रहेछ भने अर्को 2 करोड घाटा खाएको छ भने त्यो 2 करोड घाटाले 5 करोडको मान्छेलाई देखायो भने हाँस्छ क्या, यो मुलाङको 5 गएको रहेछ भनेर। ऊ 2 करोड घाटा खाएको बिर्सिन्छ क्या, अर्काको घाटा देखायो भने यहाँ भनेको मतलब यस्तो यस्तो स्वभावको छ नि हामी, होइन, उसको यस्तो स्वभावको छौँ हामी कि स्वभाव, हाम्रो स्वभावै अरूको नासेकोमा हामी रमाउने स्वभाव, त्यस्तो स्वभाव छौँ हामी। दुःख मान्ने स्वभावहरू चाहिँ हामीमा छैन। हिसाब गर्ने भए प्रेम आचार्यले संसद भवन अगाडि जिउँदो हुँदा पेट्रोल खनाएर आगो लगाउन भने यो देशको संसदलाई बुझाउन खोजेको नि, कहिले हाइलाइट गरेर चाहिँ गएन। खतरा चिज हो, खतरा चिज हो नि त। त्यो त कोही न कोही व्यक्तिलाई आत्मघाती बम बोकेको भए, आत्मघाती गर्न चाहेको भए मार्न सक्थ्यो नि त कसै न कसै। आफू त मर्यो मर्यो, एउटालाई आत्मघाती गरेर नेता मार्न, तर उसले नेता मारेन कि म मरे तर जनतालाई बुझाउँछु, जनता यस्तो तडपेको छन्, यति पीडामा छन् भनेर बुझायो। नेताहरूको त आँखा खुलेन, त्यसकारण नेताको आँखा खुल्दैन। नखुलेको कारण हामीलाई अङ्ग्रेजले राज गर्दा लात्तै लात्तले हानेन क्या, हामीलाई कसैले लात्तै लात्तले नहानेको र भोकमारीमा पनि हामी नमरेको। 2016 भनेको नेपालको 2016 भनेको 1956तिर कोरियनहरू भोकमारीले गस्ती थियो, जतिखेर नेपालमा भर्खर राष्ट्र ब्याङ्क खुलेको चाहिँ थियो, नेपालले त्यस बेला अनुदान गरेको थियो। कोरियनहरूले खाना फाल्दैनन्, हेर्नुहोस्, उनीहरूले भोकमारी देखेको छ नि, उसको हजुरबाबुले भोकमारी देखेको हुनाले खाना एकसितै फाल्दैन। तर हामीले भोकमारी पनि देखेनौँ, हामी कुनै राज्यको गुलामी पनि भएनौँ, त्यसका हामीलाई आफ्नो देशको माया पनि छैन। यति कुरा राखेँ, धेरै धेरै धन्यवाद। अलिक लामो बोलेँ भने क्षमा दिनुहुन्छ, धन्यवाद।
सुभाष सर, मैले अघि नै बिबिसीले गर्दाखेरि सोधेको थिएँ नि, बिबिसीले गर्दाखेरि यो मार्केट चाहिँ बढ्न नसक्नु एउटा बिबिसीको क्याप त होइन सर?
त्यो होइन, त्यसले मात्रै त केही फरक पर्दैन, त्यतिले त केही फरक पर्दैन, त्यही एउटा केसले केही फरक पर्दैन। तर त्यस
बिबिसी त एकदम हाई क्याप भयो नि सर, त्यही भएर सोधेँ मैले।
हाई क्याप त हो, तर आफै हेर्नु न, आफ्नो यही कुरा त राज्यले त्यो त असान्दर्भिक छ।
सर यो कति सान्दर्भिक छ सर बिबिसी यस्तो हुनुमा सर?
बिबिसी भन्दा 10 गुणा बढी टेलिकमसँग राम्रो जग्गा छ, बिबिसी भन्दा नेपाल ब्याङ्कसँग 20 गुणा बढी सम्पत्ति छ, टेली होइन बिससँग गुणा बढी सम्पत्ति छ। तर अब के गर्छ तिमीहरूको जापानसँग तुलना गर्दा जापानको टोयोटा छ, हेर्नुहोस्, जापानका मान्छेलाई तिमीहरूको सबैभन्दा बढी मार्केट क्याप भएको कम्पनी कुन हो भने बिबिसी। त्यो बिबिसी के हो भनेको विशाल बजार कम्पनी के छ त्यसको भन्दा 4 रोपनी 10 कट्ठामा 4 तले बिल्डिङ छ, त्यही कम्पनी नेपालको टप कम्पनी भयो। कोरियनसँग सोध्ने भए कुन कम्पनी सबैभन्दा हाई छ मार्केट क्यापमा भन्यो भने सामसुङ भन्छ, हाम्रो भन्दा बिबिसी भयो। भारतमा सोध्यो भने कुन कम्पनी? रिलायन्स कम्पनी, जसले 30 लाख लगानीकर्तालाई बेनिफिट गराउने कम्पनी भारतको सबैभन्दा मार्केट क्याप बढी छ, हाम्रोमा बिबिसी। अमेरिकासँग सोध्यो भने आइफोन, एप्पल बनाउनुको एप्पल मार्केट क्यापमा हाई छ, एप्पल अहिले त थियो, अहिले बा घटेको हुनसक्छ है, एप्पल भन्दा मिलेन भने नरिसाउनु होला, मैले 1-2 वर्ष अगाडि गएँ अरे बा अर्को बढेको पनि हुनसक्छ। अब हाम्रो बिबिसीसँग के छ भने छैन। अब यी कुरा चाहिँ राज्यले बुझ्नुपर्ने हो, नेप्सेको प्रमुखलाई त बुझाएका छौँ हामीले होइन। यो देश भनेको कस्तो छ भने नि, कसैलाई नियुक्त गरिसकेपछि उहाँहरूले पनि काहीँ गएर चाहिँ हजुर हजुरै ज्यूज्यू नै भन्छन् क्या, ज्यूज्यू नै भन्छन् होइन। यो चाहिँ यस्तो भयो भनेर आफूले पनि भिट्टो पावरको दिन नसकेला, तर लभिङ चाहिँ गर्नुपर्छ क्या होइन। लभिङ गर्न सकिराख्नु अवस्था चाहिँ छैन। मैले यो कुरामा चाहिँ अब चाँडै भेट्दैछु दुई चारजनालाई, लभिङ गर्छु कि बिबिसीको सरकारपट्टिको सेयर हटाउनु पर्यो त्यो नम्बर अफ सेयरमा होइन, कि त त्यसका प्राइसहरू चाहिँ मिलाउनु पर्यो भन्ने छ। यो नत्र मार्केट क्याप असौदिलो भएको चाहिँ छ। यति कुरा राखेँ। 10 बजीसम्म तपाईँहरूले सुनिदिनु भएकोमा कतिजना हुन्छ दुर्गाजी हामी सुन्ने मानिसहरू?
अहिले 534 छौँ सर।
ल, 534 जनाप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यो मेरो 1.5 घन्टे लामो, तपाईँको कानबाट रगत पनि आउन सक्छ। मैले शेयर बजार सँगसँगै अन्य कुराहरू पनि जोडेको छु। यो स्टक मार्केट भनेको एउटा वस्तुगत र विभागीय विषय। यो सँगसँगै मैले सेयर पढाउँदा सेयर के पढाउँछ भने म जीवन पढाउँछु, मान्छेले सुसाइड नगरोस् भनेर पढाउँछु, सुसाइडको थट कसरी आउँछ त्यो पढाउँछु, थट आउँदा कसरी जित्ने यो पढाउँछु, मैले सुसाइडको थट आउँदा कसरी जित्ने, मलाई राम 14 वर्ष वनवास जाँदा जति दुःख भयो होला त्यो पीडा मैले 18 महिनाको मेरो एकदमै बजार पनि पर्छ, पैसा सकिएको कारणले, अपमानको कारणले, विभिन्न सामाजिक कारणले, सामाजिक स्ट्याटसको कारणले मेरो मस्तिष्कमा आएको नेगेटिभ थर्ड, जहाँ मैले सुसाइडको थर्ड आइरहेको थियो, त्यो सुसाइडको थर्डलाई कसरी जितेँ यो पनि म पढाउँछु। युट्युबमा पो मैले हाल्दिनँ त होइन। त्यस्तो कोही मान्छेको छ भने पनि तपाईँले म्यासेज गर्नु पर्यो। त्यस्तो थर्ड कहिलेकाहीँ पैसा सकिँदा आउँदो रहेछ। पैसा छैन भने समाजले, घरले, परिवारले, श्रीमतीले, दाजुभाइ सबले डोमिनेट गर्दछन्, सासू ससुराले डोमिनेट गर्दछन्। त्यस कारण पैसालाई बचाउन सक्नु पर्दछ, पैसालाई बचाएर राम्रो कम्पनीमा सेयर किन्नु पर्दछ भन्ने मैले बाँच्न सिकाउँछु म पहिला। त्यसपछि जीवन के हो भनेर सिकाउँछु, आत्मा र परमात्माको कुरा सिकाउँछु। अनि हाम्रो मान्छे हाम्रो देशमा सबैभन्दा बढी संसारसँग तुलना गर्ने भए किन आङ खस्ने बढी महिला छन्, किन हाम्रो देशमा चाहिँ सबैभन्दा बढी पाठेघर र स्तन क्यान्सर बढी छन्? अहिले पनि त नेपालमा वर्षको 1200 महिला आफ्नो बच्चा डेलिभरी केसमा मृत्यु हुन्छ। अहिले पनि बालबच्चामा बाल मृत्युदर हामी अहिले पनि भारतभन्दा त सुधार्यौँ, हामीले अहिले पनि खराब छौँ। तर अमेरिकन र जापानको तुलनामा भन्ने भए हामी अहिले पनि कति खराब छौँ होइन? किन हाम्रा बच्चाहरू आफ्ना बाल शिशु मृत्यु हुन्छ, किन आमाहरू मृत्यु हुन्छन्, किन हाम्रा छोरीचेलीलाई बढी पाठेघर स्तन क्यान्सर हुन्छ, यसलाई कसरी रोक्न सकिन्छ? यो पनि स्टक मार्केट सँगसँगै एक एक मिनटको टपिकमा पढाउँछु कि मान्छेले यो कुरा पनि थाहा पाओस्। हामीले खानेकुरा खाँदाखेरि हाम्रो खानेकुरा खाएपछि हाम्रो जिउमा के बन्छ त्यो खानेकुरा बन्छ र कस्तो पोजिटिभ हुँदा के हुन्छ, नेगेटिभ हुँदा के हुन्छ। र हामीले अहिले नेपालीले खाइरहेको खानाबाट माइक्रोप्लास्टिक पनि खाइरहेको छ र ब्रियमा माइक्रोप्लास्टिक छ। र अहिले अधिकांश नभनौँ नेपालमा बाललाई पनि बाल बच्चा कहीँ संसारमा नभइरहेको तर नेपालमा धेरैभन्दा धेरै बालकहरूलाई क्यान्सर भएको छ। त्यो क्यान्सर किन भयो? बच्चाको बाल क्यान्सरमा बाउको ब्रियमा ब्रिय खराब भएको थियो, ब्रिय चाहिँ खानेकुराले खराब भएको थियो, यो कुरा खानेकुराले खराब भएको थियो, यो कुरा प्रमाणित भएको छ। त्यो कोणादेखि लिएर यो पनि पढाउँछु कि सेयरको बिचमा, तर यो युट्युबमा त हाल्दिनँ, यो चाहिँ एक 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 मिनट गरेर कि मान्छेलाई यसबाट पनि थाहा पाइराखुन् हामीले खानेकुरा खाद्य के हुन् भनेर, आत्महत्या किन गर्नु हुँदैन भनेर पनि पढाउँछु, जन्म र मृत्युको कुरा पढाउँछु, पृथ्वी र सूर्यको बिचको दूरी पढाउँछु, गलामा लगाएको कण्ठी किन 108 दाना हुन्छ, किन 9 दाना नभएको, किन 107 नभएको, 108 के हो यो, त्यो पढाउँछु। ओम भनेर किन पुकार गर्छ मानिस हिन्दूहरूले, यो हिन्दू ओम कहाँबाट सुरुवात भएको थियो भनेर नासाले भर्खर पत्ता लगायो, पृथ्वी घुमेको आवाज हो ओम भनेको। नासाले रेकर्ड गर्यो नि त, पृथ्वी 30,000 किलोमिटरले एक घन्टामा घुम्छ, हाम्रो 365 दिनले एक वर्ष हुन्छ, तर हाम्रो 4332 दिनले मात्रै बृहस्पति ग्रहमा एक वर्ष हुन्छ। यस्तो यसरी ग्रह हुँदै जाँदा अष्ट आवरणसम्मको कुरा चाहिँ म पढाउँछु। यति छ नि त धेरै कुरा होइन। अनि पो शेयर बजार, शेयर त एउटा वस्तुको छ, सबै थोक होइन, धेरै थोक हो, 100मा 100 होइन, 98 पैसा हो। पैसा तपाईँले बनाउनै पर्छ, समाजले तपाईँलाई पैसा कमाएर मात्रै राम्रो मान्छ र पैसा तपाईँलाई निड भोलिको दिनमा आवश्यकता पनि पर्छ। यी कुराहरूले चाहिँ हामी शेयर बजार पढाउँछौँ। तर मान्छे त्यस्तो छैन, मान्छे त नेगेटिभ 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 कुरा छन्। अब मान्छे चाहिँ यो कम्पनी भन्दै अर्को कम्पनी भन्दै ठ्याक्क आजको भोलि कमाउने भन्ने हो। आजको भोलि पैसा नकमिन सक्छ, कमिन पनि सक्छ, तर कमिएन भने गाली खानु चाहिँ मैले भएन नि त। त्यही कारण सबैले पैसा स्टक मार्केटमा कमाउँदैन। यति कुरा हुन्, 90%ले पैसा कमाइदियो भने म 90% लगानीकर्ताले पैसा कमाइदियो भने म चित्त बुझाउँछु। धेरै धेरै धन्यवाद, मलाई बोल्ने अवसर दिनुभयो र मेरो कुराहरू 500-600 मान्छेले सुन्नुभयो। राम्रा कुरा आफ्नो जीवनमा लागू गर्नुहोस्, नराम्रा कुराहरू चाहिँ मलाई नै फ्यालिदिनुहोस्। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस् हस्।
सर, एउटा क्वेसन के, एकछिन बस्नु है। जानुभयो क्या सुभाष सर?
म छु तपाईँको क्वेसन विष्णुजी।
ए हजुर, अब तपाईँ त एकदम दिग्गज लगानीकर्ता हुनुहुन्छ होइन? जहिले अहिले मार्केट भनेको त अलिकति चेन्ज भएको हो कि अब यो इन्भेस्टरको पनि अब माइन्डसेट ट्रेडरमा आएको हो कि होइन? अब जस्तो राम्रो कम्पनीहरू नचलेर नराम्रो कम्पनीहरू चलिरहेका छन्, यो के भन्नुहुन्छ? इन्भेस्टरको ट्रेडिङ प्याटर्न चेन्ज भएको हो कि हाम्रो मार्केट चेन्ज भएको हो कि के भन्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ?
इम्याच्योर लगानीकर्ता आएको, अब यस्तो गर्यो भने त दोहोरो दोहोरो लाभ हुन्छ भन्ने त मलाई चाहिँ थाहा छ होइन। मैले पनि ट्रेड गरेर कमाएको त छु, तर कसै न कसैको खोसेकै हो मैले त। म त सट्टामा मात्रै कमाउँछु नि त, सट्टामा मात्रै खेल्छु नि। मैले ट्रेड कम्पनी म त 10-15 दिन 20 दिनभन्दा बढी राख्दिनँ नि त सकभर ट्रेड कम्पनीमा होइन। म होइन अब म त्यो ट्रेडमा कमाएर इन्भेस्ट कम्पनी जोड्दै जान्छु नि त। मलाई त भोलि रिटर्न बेसको हिसाबले जान्छु म आफूले हेर्ने भए। अब त्यो प्याटर्नै चेन्ज भएको होइन, इम्याच्योर लगानीकर्ता छ। इम्याच्योर लगानीकर्ताले हेर्ने भनेको प्राइस नै हो। मैले सधैँ भनेको छ, the stock market is fill with the people who knows price is everything and value is nothing. यो मेरो भनाइ चाहिँ होइन नि, यो भनाइ चाहिँ यो भनाइ भनेको त चार्ली मुगरको भनाइ हो। चार्ली मुगरको भनाइ नै राख्ने हो। मार्केटमा सबैले प्राइस नै हेर्छ। हेर्नुहोस्, अहिले हाम्रो नेपालमा पनि 98% मान्छेले प्राइस नै हेर्छ र प्राइस हेरेर मात्रै मान्छे चाहिँ शेयर बजारमा त्यतातिर मोटिभ भइरहेको छ कि प्राइस मात्रै हेरेर गइरहेको छ। अब प्राइस मात्रै हेरेर गइरहेको मान्छे घाटा त धेर खान्छ, उसले इमोसनल ट्रेड बढी गर्छ होइन, र आफूलाई आफूलाई धिकार्छ पनि, कहिलेकाहीँ आफूले कमाएर फुर्किन्छ पनि, त्यो फरक पार्ट हुन्छ। तर पुरै प्याटर्न चेन्ज भएको छ होइन। इक्विटी मार्केट भनेकै कम्पनीले दिन सक्ने रिटर्नबाट चल्ने ठाउँहरू हो के। त्यसकारण भोलिको दिनमा धनी बन्ने भनेको त कम्पनीलाई किनेर अपनत्व सम्झेर होल्ड गरेर कम्पनीका किताहरूलाई कम्पाउन्डिङ गर्न सक्यो भने त्यो आएको डिभिडेन्डहरूलाई पनि रिइन्भेस्टमेन्ट गर्दै अगाडि बढ्यो भने त जित्ने हो। हेर्नुहोस्, अब कमायो खायो कमायो खायो कमायो खायो भरे दुईटामा प्लित्त चिप्ल्यो भने त फेरि उसको पुँजी सकिन सक्छ। यी कुराहरू चाहिँ छन्। अब यी कुरा चाहिँ हामीले बुझाएको, तथापि तपाईँ रिस्क लिन सक्नुहुन्छ भने ट्रेड गरेर कमाउनुहोस्, राम्रो कुरा हो। कमाएको पैसा सधैँ ट्रेडमा नहाल्नुहोस्, हेर्नु ट्रेडमा हाल्यो भने जान्छ। अब मैले उदाहरण दिन चाहन्न, म फेरि कुनै कम्पनीसँग तुलना गर्दाखेरि अप्ठ्यारो पर्छ, व्यक्ति पनि म चिन्छु होइन। ट्रेडबाट कमाएकै हो, नकमाएको होइन। 8-10 करोड कमाएको थियो कोही मान्छेले, तर एउटै कम्पनीमा यो पनि भाट कमाउँछु भनेर 8-10 करोड हालेको त्यो अहिले सिट्ठा छ, राम्रै भाइ हो होइन। अब मैले त भेटेको भाइ, तर अहिले मलाई त मुख देखाउन सक्दैन नि त, भेट्ने गफै गर्दैन, ऊ गफ गर्दैन, किनभने भयो जति पैसा एउटै कम्पनी किन्नु हुँदैन भनेर त मैले पढाएको नि त। तर उसले त्यहाँबाट त्यहाँ हान्दा 7 दिनमा ठक्क गर्छु भन्नु, 7 दिनमा गर्दा राष्ट्र ब्याङ्कको कारणले वा सेवाको कारणले रोक्यो कम्पनी। रोक्का कम्पनी त उहाँको त एकैचोटि 13 करोड रुपियाँ अड्क्यो हेर्नुहोस् होइन। यस्तो हुनसक्छ नि त।
चिन्छु मान्छे चिन्छु। मैले भन्न खोजेको चाहिँ अब प्याटर्न चेन्ज भएको हो कि होइन, अब इन्भेस्टरहरू पनि ट्रेडिङ गर्न थालेको हो कि?
होइन, प्याटर्नै पुरै चेन्ज भएको त्यस्तो हुनै हुँदैन, प्याटर्न चेन्ज भएको हुँदैन, मनस्थिति कहिलेकाहीँ चेन्ज चाहिँ हुन्छ हेर्नुहोस्। त्यही कारण मैले 70-30 भनेको होइन, 70-30 भनेको इन्भेस्ट कम्पनी छोडेर त्यस्तो त्यस्तैमै गयो भने त मिल्दैन नि त, त्यसले दुःख दिन्छ नि त होइन।
हजुर हजुर
अब यो त कति उदाहरण भन्नु हो, गाउँको केटी राम्रै नै थिए, राम्रै केटी थिए बेग घरजम गर्नमा, तर दिनैपछि फेर्न पाइन्छ भन्दै एलओटी गएको गयो गऱ्यो भने त एड्स पनि लाग्न सक्छ, पैसा पनि सकिन सक्छ नि त।
हजुर।
यो दुइटा चाहिँ भन्न खोजेको मैले। रमाइलो त होला, रमाइलो होला होइन, तर कहिलेकाहीँ सकिन सक्छ नि त। त्यसकारण वारेन बफेटले पनि भन्छ नि त, एउटै केटीसँग बस, 9 महिनासम्म पर्ख, अनि तिमी छोराको बाउ हुन्छौ। 9वटा केटीलाई गर्भवती बनाएर चाहिँ 1 महिनामा छोराको बाउ हुँदैनौ भन्छ एउटा। दोस्रो के भन्छ भने मधेसमा झापा जिल्ला हाम्रो दमकमा 20 फिटमा कलको पानी आउँछ नै, 20 फिटमा एकै ठाउँ गाडा ल कल भन्छ क्या, 5-5 फिट गरेर चाहिँ 4टा कल गाड्यो भने पानी आउँदैन भन्छ क्या होइन। अब त्यो पनि छ, चारटा गाड्यो आउँदैन। अब एउटा कम्पनीमा 10 किता, अर्को कम्पनी 10 किता, अर्को कम्पनी 10 किता मात्रै, किनभने ब्रोकरलाई मात्रै त्यो 25 रुपियाँ छ हेर्नुहोस्, त्यो घटाउन खोजेको खोजेको छु, त्यसलाई 5 रुपियाँ झार्न खोज्दैछु, त्यो डिपी चार्ज पनि होइन, लबिङ गरेको गरेको छु। अब साना लगानीकर्तालाई मार पर्यो होइन, 100 किता 1000 किता किन्ला ठिकै हो, 10 किता किन्ला पनि 25 तिर्नु भनेको 2 रुपियाँ 5 रुपियाँ 2.5 रुपियाँ पर्छ भनेर लबिङ गरेका छौँ होइन। साना लगानीकर्ताको हित नै हुनुपर्छ। म जहिले भन्छु, 10 क्लाससम्म जुत्ता नलाइकन पढेको मान्छे, सानो लगानीकर्ताबाट आएको मान्छे, ग्रामीण भेषबाट उठेको मान्छे, धरातल बुझेको मान्छे भएको हुनाले साना लगानीकर्ताको आर्थिक प्रगति हुन सकोस् भन्ने नै मेरो धारणा हो। यति कुरा राखेँ। तपाईँले अहिलेसम्म सुनिदिनु भयो, फेरि पनि धन्यवाद। अब चाहिँ बोल्न नसक्ने भएको छु, मिल्यो भने भोलि पर्सि म बर्दिया जान्छु, शनिबार या आइतबार बोल्छु। Okay, bye bye, see you soon है।
सुभाष सरलाई मेरो एउटा क्वेसन थियो सर।
ल एमजी फेरि भन्नुहोस् तपाईँको।
हजुर नमस्कार सर।
नमस्कार एमजी।
अहिलेको यो कमर्सियल ब्याङ्कको रेट अहिलेको रेटबाट कति समय कुर्नुपर्छ सर डबल पाउनलाई हामीले? त्यति मात्रै क्वेसन राखेको छु।
सबै कमर्सियल ब्याङ्क चाहिँ नजानुहोस्, अब त्यसबाट दिन सक्ने डिभिडेन्ड हेर्नुहोस् र दुईटा डिभेन्चर हेर्नुहोस्। एउटा दिन सक्ने डिपिएस हेर्नुहोस् एउटा, अर्को चाहिँ डिभेन्चर हेर्नुहोस्, कुन कुनको डिभेन्चर कति कति पाक्दैछ र अब यही साल मलाई कति रिटर्न दिन्छ भन्ने कुरा हेर्न चाहिँ मिल्छ थर्ड क्वार्टरबाट। त्यसबाट हेर्ने भए तपाईँले त्यस्ता कम्पनीमा ब्याङ्कमा राख्दा अहिले 5%, 5-6% एफडी छ, त्यो यस्तो कम्पनीबाटै तपाईँले 30-50% चाहिँ यही वर्षमा कमाउनु चाहिँ हुन्छ, यो चाहिँ ग्यारेन्टी हो होइन। अब त्यस्तो कम्पनीहरू, अब कुनै कम्पनीमा यता ट्रेड गर्दाखेरि डबल हुन्छ भन्नुहुन्छ भने त्यतै जानुहोस्। अब म त्यस्तो रिस्क लिन सक्दिनँ, तर मलाई चाहिँ कम्पनीले कमाइको बेनिफिट हेर्ने हो। त्यस्तो कम्पनी छ, अहिले पनि छ, थोरै दाममा पाउँछ, लगभग यही वर्ष 12-15% बोनस पनि पाउन सकिन्छ र नेक्स्ट इयर डिबेन्चर पाकेर पनि आउन सक्ने ठाउँ छन्। यस्तो कम्पनी चाहिँ छन् गोडा 4-5 कम्पनी, त्यही भित्रका पनि छान्नु पर्यो, त्यहाँभित्रको पनि राम्रो छान्नु पर्यो कि है। यतिको राखेँ एमजी, अब बिदा भयो, धन्यवाद।
हुन्छ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
अब दाइले पनि 2-3 दिनपछि आउँछु भन्नुभएकै छ।
धेरै धेरै धन्यवाद है। यसो टाइम।
हाम्रो काउकुती सर पनि आउन चाहनु भएन, मैले हाम्रो दलबहादुर सर पनि आउन चाहनु भएन
बजारमा उतार चढाव धेरै हुने भन्दा रिटर्न बेसमा, डिभिडेन्ड यिल्डको बेसमा, भोलिको लागि दिन सक्ने अपनत्वको बिचमा होइन।
र अन्य सरहरू यहाँ हाम्रो दामोदर सरलाई पनि अघि मैले देखेको थिएँ, दामोदर सर पनि राति आउन चाहनु भएन।
शेयर बजार त एउटा सम्पत्ति हो नि त, सम्पत्ति किनिरहेका छौँ नि हामीले, त्यो सम्पत्ति विनोद चौधरीले किनेदेखि बेचेको छैनन्, ऊ अरबपति भए।
अमृत सर हुनुहुन्छ। अमृत सरले अलिकति बजारको बारेमा आज चेन्जिङ भएको कुराहरूलाई लिएर अथवा सरले कस्तो अवस्था देख्नुभयो, गभर्नरलाई जुन हामीले जसरी एउटा स्वागत गर्छौँ भन्ने एउटा अपेक्षा राखिएको थियो त्यो नहुँदाखेरि अलिकति फरक।
हामी दिनैपछि किनबेच गर्छौँ, हामी जोगी भयौँ। दिनैपछि किनबेच गर्नु भनेको चाहिँ ब्रोकरलाई नै धनी बनाउनु, हेर्नुहोस् होइन। विनोद चौधरीले किनेदेखि अहिलेसम्म नोबेल ब्याङ्क बेचेकै छैन नि त किनेको दिनदेखि होइन। सारिका चौधरी, निर्माण चौधरीले किनेको दिनदेखि नोबेल ब्याङ्क बेचेको छैन।
हुन त अब टेक्निकल सरहरूले एउटा भन्दा के भन्ने गर्नुहुन्छ भने हामी टेक्निकल हेर्नेहरूले न्युजलाई हेर्दैनौँ भन्नुहुन्छ होइन।
6000 पनि भाउ पुग्यो होला, आज 500 पनि होला, फरक पार, तर उनीहरूलाई 500 पनि घाटा छैन नि त, 6000 पुगे पनि होइन।
तैपनि अमृत सरले चाहिँ यसलाई कसरी हेर्नुभएको छ र बजारको रियाक्सन चाहिँ गभर्नरलाई एउटा नेगेटिभ रियाक्सन नै देखेको जस्तो मलाई लागेको छ।
कि त कति टाइम्स बढ्यो भन्ने कुरा। त्यसकारण हामीले यो सम्पत्तिलाई होल्डिङ गर्न पनि सिकाउनुपर्छ। सबै ट्रेडरै ट्रेडर भयो भने कुन कम्पनी कसले कहाँ गएर होल्ड गरिदिन्छ त, कसले किनिदिन्छ त, कसै न कसैलाई
अमृत सर बोल्न मिल्छ सर?
सर नमस्ते
फसाउनु पर्ने हुन्छ। त्यसकारण इन्भेस्टरहरू बढ्नुपर्छ बजारमा। इन्भेस्टर बढ्न सकेन भने जनसङ्ख्यामा इन्भेस्टर बढ्नु
सर, मेरो आवाज आइरहेको छ?
हजुर सर, हल्का सानो जस्तो छ तर ठिकै छ।
परेन, बुझ्नु भएन। फेरि पनि पैसामा चाहिँ इन्भेस्टर बढ्नु पर्यो क्या। ट्रेडर 100 जना आउन्, लाख लाखका हुन्, तर एउटा इन्भेस्टर आओस्, अर्बको रुपियाँ लिएर आओस् क्या।
ए आएको छ सर?
अनि चाहिँ त्यस्तो बजार चाहिँ म्याच्योर पनि हुन्छ।
हजुर आएको छ सर।
अहिले त बजारमा 95% मान्छे ट्रेड टाइपकै छन् होइन, र ट्रेड टाइपमै मात्रै भएपछि त मार्केट बेनिफिटै हेर्ने हुन्छन्।
सर यस्तो हो, हजुरले भनिहाल्नुभयो, म खास त्यति न्युजलाई फलो गर्नु सक्दिनँ, मेरो अहिले बाध्यता पनि छ,
अब अहिलेलाई यति राखेँ र केही प्रश्न भने फेरि गफ गरौँला।
होइन। अनि अब आफूले जे जानेछ त्यो हिसाबले मेरोभन्दा विज्ञहरू धेरैजना सरहरू हुनुहुन्छ होइन।
अब मौद्रिक समीक्षा आउने होइन त, तेस्रो त्रैमासिकको मौद्रिक समीक्षा आउने होइन अब आज भोलि कहिले भोलि पर्सि आउनु पर्ने होइन।
म खास त्यति बोलेर राम्रो पनि नहोला, तर पनि हजुरले सोध्नु भएको अनुसारले
मौद्रिक समीक्षाले बजारलाई पनि केही छोएर केही कुरा नयाँ कुरा आउँछ, आउने सम्भावना छ।
सिनेरियो बनेको छ, एउटा म्यानिपुलेटिभ ट्र्याप बनेको छ।
अब यो त मैले भन्न त सक्दिनँ होइन, किनभने उहाँलाई सबै कुरा बुझ्नु भइसकेको हुन्न जस्तो लाग्छ, तर तथापि उहाँ विज्ञता हासिल गरेको व्यक्तित्व हो।
कम्पनीहरूले चाहिँ यसलाई चाहिँ ट्र्याप गरेको छ, जुन चाहिँ हामी चाहिँ स्विपको होइन, एक किसिमको चाहिँ बाई साइड लिक्विडिटी भन्ने र यो हिसाबले मार्केटमा चाहिँ अब के सिनेरियो सक्नुहुन्छ, यदि बिग मुभ भयो भने मार्केटमा के जाने हो भने चाहिँ
अब त्यति मध्ये पनि गभर्नर साहब, एकजना गभर्नर साहबले चाहिँ उहाँलाई सपोर्ट गर्ने अवस्था चाहिँ देखिरहेको छैन। डेपुटी गभर्नर साहबले भने एकजनालाई सपोर्ट गर्ने अवस्था चाहिँ छ। अब त्यसभित्र पनि कहिलेकाहीँ लबिजम भन्ने हुन्छ, तपाईँ त छिटो बुझिहाल्नुहुन्छ।
मार्केटमा एक्युमुलेट गर्ने चाहिँ एक्युमुलेट गर्न सक्छ। यदि होइन मार्केटमा नेगेटिभ सेन्टिमेन्ट डाउनफल देखिन्छ, सिधा मार्केटमा छ भने त्यो क्यान्डलले त्यस्तो बताउँछ।
लबिजमभित्र पनि आफ्नै लबिजमभित्र पनि आफैले हिँडेर हिँड्यो तर हारे पनि हुन्छ भन्ने धारणा राखेका मान्छे हुन्छ नि त होइन। सल्लाह चाहिँ सल्लाह दिने तर बिग्रिने बिगार्न खालको सल्लाह, यस्तो पनि सल्लाह दिएको हुन्छ नेपालमा होइन।
अब आउने दिनहरू हामीले एक्सपेक्टेड सबैले पनि गरेको छ कि अब आज क्यान्डल अनुसारले चाहिँ मार्केट नेगेटिभ छ भने चाहिँ भोलि पनि नेगेटिभ हुन सक्ने पोसिबिलिटिज धेरै नै छ।
सल्लाह चाहिँ राम्रो सल्लाह दिए जस्तो गर्ने तर बिग्रिने टाइपको। त्यसकारण अहिलेका गभर्नर साहबले चाहिँ धेरै कुरा बुझ्नुपर्छ।
त्यो सबैलाई नै थाहा छ, सबैले नै हेल्प गरेको छ। र आज जतिजना पनि ट्र्याप सबैको कुराहरू भयो, त्यहाँ मार्केटमा चाहिँ बसि नै रहेको छ।
उहाँसँग भएका एक्जिस्टिङ डेपुटी गभर्नर साहबको त्यत्तिकै सल्लाह लिनुपर्छ।
हामीले चाहिँ अब एक किसिमले चाहिँ वेट नै गर्नुपर्ने हुन्छ या अरूहरू तरिकाले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ उहाँको पोर्टफोलियोलाई।
उहाँसँग अहिले उहाँ नयाँ इन्सपेक्टर भएर जानुभएको छ, तर भएका हलदार चाहिँ पुलिसबाट आएका हलदार छन् क्या। पुलिसबाट आएका हलदार र नयाँ इन्सपेक्टरमा पुलिसबाट आएका हलदार चाहिँ धेरै कुरामा योग्य।
अन्य कुरा त त्यही हो कि अब मार्केट जबसम्म डाउनफल लिन्छ त्यसलाई चाहिँ झर्न दिउँ, त्यसपछि चाहिँ जब मार्केट थाल्छ त्यसपछि मात्र हामीले चाहिँ फेरि नेक्स्ट इन्ट्री गर्ने स्ट्राटेजी हामीले चाहिँ लिनुपर्ने हुन्छ म चाहिँ होइन।
सलोट चाहिँ हलदारले गर्नु पर्यो भएको 9 महिनामा ट्रेनिङ लिएर आएको इन्सपेक्टरलाई, तर अनुभवको आधारले, गाउँमा भिजेको आधारले अनि मुद्दा मामिलोको आधारले, समाजको आधारले चाहिँ त्यो हलदारहरू बाटो हुन्छन्।
त्यस कारणले ब्याङ्कको न्युजलाई खास गरी जति म राजनीतिक कुराहरू यताउता कुराहरू म जान्दिनँ जान्दिनँ नै।
स्टक मार्केटको पनि म इन्सपेक्टर होइन नि त, म त हलदार हो नि त होइन।
त्यस कारणले मैले त्यो सुनेको थिएँ, अनि त्यो रिलेटेडहरू थाहा छ, आफूले नजानेको कुरा त्यो कहाँबाट के भयो, किन गर्यो, कसले कहाँ कसरी गर्यो, के कारणलाई गरेको,
इन्सपेक्टर हलदार हो नि त, हामी त हलदार हो नि त। वर्षौँ पछिको अनुभवको आधारले हामीले त हेरेका छौँ होइन। सिद्धान्तको सँगसँगै यहाँ
त्यहाँ पऱ्यो, त्यो मान्छे त्यहाँ किन पऱ्यो, म केही पनि बुझ्दिनँ सर त्यो होइन।
मलाई लाग्दैन। त्यसकारण सपोर्ट नभएको हुनाले
त्यस कारणले चाहिँ आफै को भएको हुनाले म त्यतातिर त्यति चाख राख्दिनँ।
मोनिटरी पोलिसी को रिभ्यू के के गर्ने भन्ने कुराको चाहिँ ज्ञान नपुगेको
बाँकी पनि अरू सबै सरहरू सबैलाई थाहा छ, म खास त्यति जान्ने मान्छे पनि होइन। हजुरहरूले सोध्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद सर। मैले छोटो आफ्नो चाहिँ ख्याल पनि ल्याएँ होइन।
हुनसक्छ, दृष्टिकोण नपुगेको हुन
बाँकी म आफ्नो काममा व्यस्त छु, करेला आउँदैछ नयाँ धेरै धमाकेदार, wait and watch. Thank you.
होइनन्। त्यहाँभित्र पनि हानाथापहरू चाहिँ छन्, किनभने एकले अर्कालाई बोकेका र बिचौला बिचौलाका पनि ठुला समूहहरू छन्, जुन चाहिँ
ओके सर। दिउँसो बजार हेर्दाखेरि सुरुवातको रूपमा जुन प्रि ओपनिङ भएर अगाडि बढ्दाखेरि एक प्रकारले एउटा सकारात्मक सन्देश दिएको जस्तो लागेको थियो र दिन जब समय बित्दै गयो, बित्दै जाँदाखेरि जुन बजारलाई हामीले हेर्न पर्दाखेरि झन्डै 94 अङ्कले तलमाथि भएको छ, माथि टप आयो एकै दिनमा।
नेपथ्यमा यी सबै कराइसकेका थिए, स्यालहरू कराइसकेका थिए होइन। अब को पुग्छन् के हुन्छन् भन्ने हिसाबले भइसकेका चाहिँ थिए। हामी जेठ 15 मा बजेट भाषणपछि आउने थर्ड क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू
यसरी ठुलो मात्रा परिणाममा हाई र लोको अवस्थामा चेन्ज भएर कारोबार भएको देखिन्छ।
त्यो त्यसमा ठुलो अपेक्षा मैले चाहिँ राखेको छैन। तथापि यो आर्थिक वर्ष 2082-83लाई नै छुने गरेको जुन साउनमा वा असार 15 पनि निकाल्न सक्नुहुन्छ उहाँले होइन।
त्यो हेर्दाखेरि के छ भन्दाखेरि न्युजले अलिकति पोजिटिभ लिन खोजेको हो कि अथवा टेक्निकल इन्डिकेटरले राम्रो गर्न खोजेको हो जस्तो लाग्छ।
अब
र केहीले चाहिँ मौका यही हो सेलिङको अवसर भनेर सेलिङको गर्ने मौका पनि एउटा हेरेर र सेलिङ दिएको पनि हो कि जस्तो पनि लागिरहेछ।
नेमले चाहिँ असार 15मा हो, तर असारको ब्यालेन्स सिट, ब्याङ्कहरूको ब्यालेन्स सिट हेरेर चाहिँ मोनिटरी पोलिसी बनाउने गर्ने गर्छन्।
र अमृत सरले त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको थियो त्यतिखेर?
अब उहाँले कुन हिसाबले जानुहुन्छ र उहाँलाई उहाँका समूह वा सल्लाहकारले कस्तो खालको गाइड गर्छन् वा कस्तो खालको सुझाव दिन्छन् त्यसले पनि फरक पर्छ र केही बिग्रेका कुरा चाहिँ सुध्रेर आउँछन्।
सर यस्तो हो, मार्केटमा 3 मिनटमा प्रफिट आएछ है। अब 3 मिनट माथि गएको मार्केटलाई के भन्ने? 3 मिनट गएछ, त्यो पनि कति 2.5 मिनट हो कि कतिसम्म मात्रै पसेको जस्तो मान्छे मैले चेक गरेर नै
र हामी समग्र सिनेरीमा पनि वारहरू, संसारमा वार नभएको, देशको ब्याज दर घटेको, रेमिटेन्स
मार्केट पहिल्यै तपाईँ
केही कुरा चाहिँ पास ब्याफेमा केही कुरा अलिक बढी भएको र
अङ्कले जतिले बढेको थियो होइन, समथिङ भनौँ न पर्सेन्टेजले माथि गएको थियो होइन, 3% पनि माथि छ।
नै ब्याङ्क वित्तीय संस्थाले भनेको मतलब जनताले चाहिँ ऋण खान नसक्ने, ब्याङ्कसँग चाहिँ पैसा थुप्रिँदै जान्छ।
तर सुरुबाट त्यो जुन सेसनबाट नै 3 पोइन्ट समथिङले बढेको थियो, तर त्यो नै धेरै माथि गइसक्यो भने चाहिँ अब त्यो भनौँ न मार्केटको सेन्टिमेन्टलाई चाहिँ तपाईँको पोलिसी नै राम्रोसँग ठाउँमा थाहा नलागेको हुन्छ, सिम्पली टेक्निकल मात्रै फलो गरेको हुन्छ, व्यापारीहरू फलो गरेको हुन्छ।
त्यसकारण केही माटो सुहाउँदो खुकुलो बनाउँदै जानुपर्छ कि माटो सुहाउँदो माटो सुहाउँदो होइन। हामीसँग अन्तर्राष्ट्रिय प्र्याक्टिस मात्रै लिएर चाहिँ जान मिल्दैन। सबै हामी अन्तर्राष्ट्रिय स्तरको हाम्रा छैनन्। एउटा कुरा अन्तर्राष्ट्रिय राख्ने, अर्को चाहिँ कमर्सियल राख्यो भने काम बोकेन, दुइटै बराबर हिसाबको हुनुपर्छ होइन।
उसले चाहिँ धेरै खेल गरेको जस्तो लाग्छ होइन। त्यति भनौँ न मैले चाहिँ हामीले चाहिँ अब के भयो कसो भयो हेर्दाखेरि तपाईँको मार्केट झरिसकेको थियो होइन।
यी कुरा चाहिँ चिरञ्जीवी नेपालले उहाँले चाहिँ सुझाव दिइराख्नु भएको छ। अहिलेलाई यति राखौँ कि हामी बजारलाई दिनै पछि हेर्दैछौँ, दिनै पछि ट्रेड गर्ने मान्छे भनेको ब्रोकरको लागि त साह्रो घिउ मान्छे हो।
अब 3 मिनट माथि गएको मार्केटलाई के भन्ने सर, खास त्यति राम्रो त हामीले पछि तल झर्दाखेरि पनि मार्केटले बाउन्स ब्याक खोजेको थियो, तर लिनु सकेन होइन।
हेर्नुहोस्, अब आफ्नो लागि पनि घिउ चाहिँ बनाउनु पर्यो।
सानसानो क्यान्डलहरू खास त्यही भन्नुभन्दा पनि सर यसलाई चाहिँ नर्मली एक किसिमको म्यानिपुलेसन एन्ड ट्र्याप नै भने चाहिँ राम्रो हुन्छ कि सर, किनभने मार्केट पनि ओभरअल नेगेटिभ नै देखाएको छ, यसलाई धेरै के कुरा
ब्रोकरलाई मात्रै आम्दानी गर्ने नभएर आफूलाई पनि आम्दानी गर्ने बनाउनु पर्यो। अहिलेको हिसाबमा तपाईँहरू 70-30 खेले हुन्छ जस्तो मलाई लाग्छ। 70 चाहिँ इन्भेस्टिङ टाइपबाट जानुहोस्, 30% चाहिँ ट्रेड टाइपबाट जानुहोस् र यसलाई जब 3600 जति पुग्छ त्यसपछि चाहिँ गएर 50-50मा जानुहोस्, 50% ट्रेड 50% इन्भेस्ट।
होइन र?
जब 4181 घट्छ त्यसपछि तपाईँको इन्भेस्टिङ 30 अनि ट्रेड 70 बनाउनुहोस्।
यसमा चाहिँ सर मैले अलिकति टेक्निकल हेरिरहेको थिएँ।
जब
टेक्निकल हेर्दाखेरि
बजारमा सबै मान्छे बजारमा आउँछु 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 भन्छ, बजार पनि बबल भयो भने त्यसपछि ती कम्पनीहरू तपाईँले किनिरहेको इन्भेस्टिङ टाइपको कम्पनीलाई पनि ट्रेड टाइपको सम्झेर त्यहाँ चाहिँ 90% चाहिँ ट्रेड सोच्नुहोस् र 10% चाहिँ इन्भेस्ट सोच्नुहोस् र बजारमा जतिसुकै माथि भए पनि 4-5% वा 10%सम्मको सेयर चाहिँ कमाएको पैसाको होल्ड नै गर्नुहोस्।
सबैमा सुरुको अवस्थाहरूमा आज एउटा सुटिङ स्टार टाइपको एउटा क्यान्डलहरू बनेर अगाडि बढिरहेको अवस्था थियो। आरएसआई पनि सबै ठाउँमा राम्रै तरिकाले चलिरहेको थियो सबै स्टकहरूमा सुरुको अवस्थामा, र बिचको अवस्थामा सरले भने जस्तै हाम्रो 2-4 मिनटभन्दा त्यो टिक्न नसक्दाखेरि यो बजारले चाहिँ एउटा यो भनौँ न यो के भन्छ अरे अपरेटरहरूले चाहिँ जुन सानो लगानीकर्ताहरूलाई चाहिँ एउटा म्यानिपुलेट गरेर किता खोज्ने प्रक्रिया अथवा भन्नुपर्दाखेरि सस्तोमा एउटा किन्ने एउटा प्रक्रिया अपनाउनको लागि चाहिँ यो खालको एउटा प्रपञ्च पनि गर्न खोजेको हो कि जस्तो खालको अनुभव पनि भइरहेको थियो जस्तो लाग्यो मलाई
त्यो चाहिँ आजीवनै होल्ड गर्नुहोस् राम्रो राम्रो कम्पनी। कि जब बजारमा तपाईँले 10% जति किता बजारको बुलमा पनि राख्नुहुन्छ भने त्यस्तो मान्छेले शेयर बजारलाई माया गर्छ र बजार हेरिरहन्छ, बजारप्रतिको ज्ञान लिन्छ र बजारप्रतिको न्युजहरूमा अपडेट रहन्छ। यदि सेयर सबै बेच्यो भने त्यो मान्छेले बजारको अपडेट लिँदैन र कहाँ भुइँ हो कहाँ माथि हो भन्ने थाहा पनि पाउँदैन। कम्पनीको आफूसँग किता नभएपछि कम्पनीको
होइन र अमृत सर?
होइन सर, मार्केट माथि नै जानु छ भने चाहिँ भने एउटा कुरा मैले पहिला पनि भनिरहेको थिएँ, बिग मनीहरूले मार्केटलाई सिधा सिधा माथि किन लान्छ त भन्दाखेरि जबसम्म उनीहरूसँग आफूले पुग्दो किता हुँदैन र उनीहरूको किता जबसम्म उनीहरूले देख्दैन, त्यसलाई चाहिँ बेच्न सक्ने एउटा सिनारियो उहाँहरूले चाहिँ क्रिएट गर्दैन, तबसम्म मार्केट माथि जाँदैन कि सर।
ब्यालेन्स सिटहरू हेर्ने, प्रत्येक क्वार्टरका रिपोर्टहरू हेर्ने बानी पनि बिर्सिन्छ। त्यसकारण जतिसुकै बुलमा भए पनि अलिअलि किताहरू राखेर कम्पनीको फाइनेन्सियल रिपोर्टहरू चाहिँ हेर्दै जानुहोस्। आर्थिक प्रगति गर्ने माध्यम हो स्टक मार्केट हेर्नुहोस्। तर यहीँबाट कमाएर दैनिक ज्याला जस्तो गरेर छोराछोरीको स्कुलको फिस, कलेजको फिस, कोठा भाडा, घरको चामल दाल चामल चाहिँ मलाई यहीँबाट ल्याउनुपर्छ भनेर भिड्नुहुन्छ भने तपाईँले काहीँ न काहीँ गएर दुःख चाहिँ पाउनुहुन्छ।
स्मार्ट मनी भनेको प्ले गर्ने कसरी त भन्दाखेरि हामीलाई फसाउने, हाम्रै पैसा नै उनीहरूले लिने हो। सधैँभरि त हामीले यही भनिरहेको हुन्छ, 90%ले कमाउँछ, 10%ले मात्रै कमाउँदैन होइन।
यति कुरा राख्दै म आफ्नो भनाइ यहाँ पूर्ण विराम नगरेर अल्प विराममा छोड्छु।
तपाईँ किन 10% पढ्नुहुन्छ त होइन? हामी को को पढाएको छौँ 10%? त्यो सबै कुरा बुझ्नु होला भन्दाखेरि उनीहरूले किता कसरी खोज्छ त भन्दाखेरि चाहिँ स्टप लस गराएर
धन्यवाद।
अब बजेट आउँदैछ एक हप्तापछि, त्यसपछि मौद्रिक नीति सिधि कस्तो होला दसैँसम्म बजार चाहिँ के हुन्छ दाइ?
हामीलाई त हामीसँग भएको स्टप लस नगराएसम्म उनीहरूलाई चाहिँ किताहरू पाउँदैन होइन।
दसैँसम्म चाहिँ के होला बजार?
हामीले नै प्रफिट बुकिङ गऱ्यो भने चाहिँ उनीहरूले प्रफिट बुकिङ गर्ने मौका पाउँछ र पाउँदैन होइन भन्दाखेरि उनीहरूले अगाडि
जस्तो अब हामीले सानो मध्यकालीन एउटा मिड टर्मको एउटा योजना बनायो, दसैँ तिहारसम्मलाई सेयर किन्ने, दसैँ तिहार खर्च पुऱ्याउने भनेर।
मैले मिड टर्म देख्दाखेरि अब यस्तो लास्ट इयर 1000 अङ्कको बढ्यो, त्यो 50 अङ्क भनेको 20,000बाट 2000 पुग्यो, 2000 सरी 2000बाट 3000 पुग्यो, त्यो भनेको 50%को बढोत्तरी हो अङ्कको हिसाबमा 1000।
होइन। अनि त्यसमा चाहिँ किनभने मार्केटमा क्यापेसिटी मार्केट भनेको तपाईँको फ्युल भनेको चाहिँ मनी हो नि त। बिग मनीले जति फ्युल राख्न सक्छ रिटेलरले त्यति राख्न सक्दैन।
मैले पनि त्यो बढोत्तरी त मैले 50% सोचेको छु, त्यो बढोत्तरी 50% भनेको 2700बाट 4181सम्मको हिसाब भेट्छ त्यो मेरो बढोत्तरीको हिसाबले।
रिटेलरको 10जना या 50जना मिलेर बनेको जुन एउटा क्यापेसिटी हुन्छ त्यो एकजना बिग प्लेयरमा त्यस्तो हुन्छ। त्यो हुँदाखेरि चाहिँ जबसम्म बिग प्लेयरको तपाईँको प्लानिङ अनुसारले सेन्टिमेन्ट अनुसारले उनीहरूको पोजिटिभ सबैतिर हुँदैन भने चाहिँ मार्केट कुनै पनि हालतमा माथि जान सक्दैन।
तर मैले 4181लाई चाहिँ किन बोलिनँ भने भरे ट्याक्क पुगेन 100 अङ्क 50 अङ्क भने अस्ति पहिला पनि कालो मसो दलेका छन् 2000 अङ्कबाट 40 अङ्क घट्दा, त्यो त मैले त बिर्सेको छैन।
यो सबै ठाउँमा हुने चाहे गोल्ड होस्, बिटकोइन होस्, नेप्से होस्, इन्डियाको मार्केट होस्,
40 अङ्क यो चाहिँ सबैभन्दा लो पोइन्ट हो, यहाँभन्दा तल आउँदैन, आयो भने के गर्ने भनेर सामाजिक सञ्जालमा सोधिहालेँ, क्लब हाउसमा मैले कालो मसो दला केटा हो, यो 2000 भन्दा मुनि आउँदैन भनिहालेँ।
के हुन्छ निफ्टी 50 होस् होइन, कुनै पनि ठाउँमा यो तपाईँ जुन हामी थ्योरीमा पढ्छौँ सेम मार्केटमा हुने त्यही हो, तर त्यति मात्रै हो कि हामी चाहिँ नि फर्ममा लाग्छौँ, बिडिङमा इन्डिकेटरहरू युज गर्छौँ, बाइजिङमा आयो हुन्छ, सेन्सिङमा आयो हुन्छ, सिग्नल राखेको हुन्छ होइन।
तर भन्दा जाँदै 1960सम्म आयो, अर्थात् 4 दिन बजार घट्यो र 1960सम्म आयो। साथीहरूले सामाजिक सञ्जालमा फेसबुकमा त्यो दलेको फोटो आयो होइन, बोलेको हुनाले। अहिले चाहिँ किन नबोलेको भन्नुहुन्छ भने अब 1000 अङ्कको मात्रै बढोत्तरी भने हजुर लास्ट इयर चाहिँ 50%को बढोत्तरी थियो, त्यो 1000 अङ्क अहिले 1000 अङ्क भनेपछि हामी 27 प्लस 1000 भनेको 3700, त्यसलाई पनि मैले 100 अङ्क घटाएर 36देखि 3800 सम्ममा चाहिँ यो बजार यो अब आउने 4 महिनाभित्रमै पुग्छ भन्ने मेरो अनुमान हो।
त्यसले गर्दाखेरि पनि कस्तो हुन्छ भने चाहिँ प्लेयरहरूको प्लानलाई हामीले देख्नको लागि सकिँदैन। यदि सकिने भए त त्यो प्लेयरहरूलाई नै पछार्न सकिन्थ्यो होला, होइन? त्यो सकिँदैन, त्यो नसक्ने हुनाले नै हो हामी ट्र्यापमा नै फस्ने भनेको।
3200 तोडेपछिको बजार 20% बढ्छ, त्यस कारण त्यो 3800 पुग्छ नै भन्ने मलाई लाग्छ।
तर यसमा के छ
सायद त्यो 4181 पनि हुन चाहिँ सक्छ होइन।
अमित सर, मैले एउटा के गर्छु भने
त्यो चाहिँ मिनिमम बिन्दु हो, यो मैले सोचेको बिन्दु चाहिँ।
यो करेला एपको एउटा समरी मैले एउटा सानो 3 दिनको आरएसआई र म्याक्डी मैले एउटा युज गर्छु सर।
र मलाई लाग्थ्यो यो आज अलिकति बढाएको भए यो र्यालीले चाहिँ यही बजेट भाषणपछिका यो एउटा दुईटा अर्थमन्त्री, एउटा दुईटा गभर्नरको भनाइले नै बजारलाई चाहिँ टिगर लिएर जान्थ्यो।
यसमा कति चेन्ज भएको रहेछ भन्ने कुरा हामीलाई अध्ययनलाई पनि एउटा सजिलो होला भनेर मैले 19 तारिक, 20 तारिक र 21 तारिकको तिनवटा हेरिदिन्छु है सर।
डबल टिगरमा थियो हामी, एउटा ब्याज दर घटेर भुइँमा आएको, ब्याङ्कसँग पैसा बोकेको, अनि नयाँ गभर्नर आएको, नयाँ पोलिसी र नयाँ पोलिसी पनि बनेको।
19 तारिकमा हामीले हेर्ने हो भने आरएसआईलाई बिलो 35मा 30वटा कम्पनी छ, 35देखि 50 169, 50देखि 70मा 57, एबभ 70मा 1, टोटल एङ्गल अपमा 195, टोटल एङ्गल डाउनमा 59।
यो टिगर भनेको बजारको चाहिँ सुपर टिगर हुन्छ र बजारलाई आज 2800को वरिपरि बजार रहिदियो आज भोलि भने जम्मा 400 अङ्कले बजार तोडिन्छ।
यो आरएसआई यस्तो देखिन्छ हाम्रो 19मा हेर्ने हो भने।
अब बजार तोड्नलाई माइलेज कुन कुन कम्पनीले दिने भन्ने पनि हो।
हामीले 20मा हेर्ने हो भने, 20 तारिकमा हेर्ने हो भने बिलो 35मा 13वटा, 35 टु 50मा 103वटा, 50देखि 70मा 135, एबभ 70मा 4, टोटल एङ्गल अफ 235, टोटल एङ्गल डाउन्स 18।
नेप्से बोक्नु पनि त पर्यो नि त। नेप्से बोक्नलाई हिजै बढिसकेको, हिजै बबल क्रिएट गरेको कम्पनीले त फेरि नेप्से बोक्दैन। नेप्से बोक्न सक्ने, नेप्सेलाई वेटेज दिने स्टकहरू चाहिँ यसो हेऱ्यो भने धेरै स्टक थियो। सपोज नबिल ब्याङ्क नै भनौँ, नबिल ब्याङ्क आज 450 वा 500को हाराहारीमा होला। त्यो 500लाई 800 पुग्यो भने मान्छे कोही रिसाउँदैन, है नबिल ब्याङ्क त हिजै 1600 भएको, 800 त त्यसको भेल्यु पनि भएन।
हामीले 19 तारिकको तुलनामा 20 तारिकमा हल्का केही चेन्ज महसुस हुन्छ यहाँ, तर आज 21 तारिकमा आइपुग्दाखेरि यसको ठिक विपरीत बिलो 35मा 15, 35देखि 50मा 133, 50देखि 70मा 160, एबभ 70मा 2, टोटल एङ्गल अपमा 74, टोटल एङ्गल डाउनमा 175।
नबिल 800, सिद्धार्थ ब्याङ्क 400, सानिया ब्याङ्क 400, होइन, प्राइम ब्याङ्क 400, एनएमबी ब्याङ्क 400, यो यस्ता यस्ता कम्पनी ट्याक्क क्यालकुलेसन गर्ने भए यसले बजारको वेटेज लिन सक्थ्यो। तर दुःखको कुरो नयाँ मानिससँग र नयाँ ट्रेडरहरूसँग चाहिँ कमर्सियल ब्याङ्क नै रहन्छ, सबै बाँदर नचाउने कम्पनी मात्रै रहेछन्, गाई पाल्ने गाई रहने रहन्छन्, सबै बाँदर नचाउँदै बाँदर नचाउँदै खानुपर्ने रहेछ कि बाँदर नचाउँदै।
यो आरएसआईमा यस्तो देखिन्छ भने त्यस्तै ट्याबले हामीले म्याक्डीमा हेर्ने हो भने म्याक्डी समरीको रूपमा जाँदाखेरि हामीले 19मा हेर्ने हो भने
अब बाँदर नचाउँदै जाँदा दुःख हुन्छ नि त, बाँदर नचाउँदै जाँदा दुःख हुन्छ नि त, होइन?
एङ्गल अपमा 145, एङ्गल डाउनमा 112, बिलो जिरोमा 209, एबभ जिरोमा 48, यस्तो देख्न सकिन्छ।
केही न केही दिनु पर्यो। के एउटा बाख्राको उदाहरण छ, होइन? बाख्रा र बाँदर मध्ये के पाल्ने भन्ने छ क्या। बाँदर पनि बच्चा नचाएर कमाएर खान चाहिँ सकिन्छ बाँदर पनि, तर बाँदरलाई नचाउन सकेन भने चाहिँ त्यसले तपाईँको मकै उत्पादन घाँसहरू चाहिँ वा घाँस त नभनौँ मकै दाना पानी चाहिँ खर्च गर्छ।
त्यसैलाई नै हामीले 20मा हेर्ने हो भनेदेखि एङ्गल अपमा 225, एङ्गल डाउनमा 30, बिलो जिरोमा 197, एबभ जिरोमा 57।
बाख्राले पनि त्यही दाना पानी चाहिँ खान्छ नै, तर बाख्राले दुध पनि दिन सक्छ, पाठी पनि जन्माइदिन सक्छ।
यसलाई नै आजको रूपमा दिनमा हेर्ने हो भने angle up 202, angle down 55, below जिरोमा 193, एबभ जिरोमा 64।
अब बाँदरबाट जन्माएको बच्चा फेरि बाँदरै हुन सक्छ। यी कुराहरू चाहिँ छन्। अब त्यो तपाईँहरूको कुरा हो, तपाईँले यसमा रिसाउन नपाई तपाईँले राख्नेका कम्पनी, मैले पनि त्यस्ता कम्पनी राखेका थिएँ होला, होइन? अब तपाईँले कम्पेयर गर्नु पर्यो लास्ट इतिहासहरूमा 60 सालको एनएचपिसी र 60 सालमा एनएचपिसी जुन प्राइसमा किन्यो, 70 साल 73 सालको बुलमा बेच्दाखेरि एनएचपिसीले कति पैसा बनायो, अनि 60 सालमै
भन्नाले सर एउटा के देखेँ सर मैले भन्दाखेरि निश्चय पनि 19बाट 20मा आउँदाखेरि केही चेन्ज हुन चाहिँ खोजेको थियो, तर त्यो चेन्जलाई आज 21मा आउँदाखेरि एक्सेप्ट गर्न नसकेको अवस्था देखिन्छ होइन सर?
सर,
नबिल ब्याङ्क किनिएको रहेछ भने
टेक्निकलमा त्यस्तो।
यसबाट हामीले के हेर्न सकिन्छ भन्छ भने नर्मली एङ्गलको हिसाबले हेर्नुपर्छ क्या।
त्यो 73मा बेच्दा कति कमायो, यस्तो हिसाबले चाहिँ क्यालकुलेसन गर्नुपर्छ। सर्ट टर्मको हिसाबले नभएर लामो पिरियडको लागि हेरेर 10 वर्षको लागि 5 वर्षको लागि टिकट, किनभने हामी टक्क एक दिन किन्ने अर्को दिन बेच्ने अर्को दिन किन्ने अर्को दिन बेच्ने सिस्टमले पनि त्यो दिँदैन र हामीले प्रत्येक ट्रेड सफल गर्छौँ भन्ने पनि छैन।
त्यो एङ्गल भनेको कस्तो हुन्छ भने तपाईँको तलबाट माथिसम्म हुन्छ क्या। त्यसले कहाँ कहाँ त्यो एउटा हाई र लो बनायो त्यहाँबाट एङ्गल हेर्छ होला। तपाईँ एक दिनमै तपाईँको एङ्गल चेन्ज हुन्छ मिल्दैन होइन। यदि हाईबाट लो नलगाएसम्म एङ्गल चेन्ज हुँदैन।
यदि दिनैपछि त्यस्तो गर्नु भनेको त ब्रोकरलाई कमिसन बुझाउँदा मात्रै हाम्रो पैसा सकिन सक्छ, होइन?
नर्मली कस्तो छ भन्छ भने एङ्गलबाट हेर्ने हो भने चाहिँ तपाईँको स्टकहरू प्रायः जसो अप नै देखिन्छ।
यी कुराहरू चाहिँ हुन्। अब प्रत्येक व्यक्तिहरू जुन देशमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी नभएको मुलुक, अब यो ग्यारेन्टी नभएको मुलुक भएको नाताले आर्थिक प्रगति त गर्नै पर्ने हुन्छ।
किन भन्छ भने जुन हिजो बढेको स्टक हो नि होइन, हिजो बढेको स्टकहरूले त एङ्गल अप गर्छ। र आज के भएको छ भने चाहिँ आज त्यो एउटा पिक लेभलमा पुगेर हिजोभन्दा माथिमै कतिपय स्टकहरू त माथिमै क्लोजिङ होला र कतिपय स्टकहरू चाहिँ 1-2% मात्रै तल झरेको होला होइन।
आर्थिक प्रगति गर्ने एउटा माध्यम शेयर बजार पनि हो। अब त्यो शेयर बजारमा आर्थिक प्रगति गर्न आउने र शेयर बजार चाहिँ एउटा सम्पत्ति हो भनेर हामी बोलिराख्ने अनि जोखिम मात्रै जोखिम मात्रै भएर नयाँ लगानीकर्ता वा पुराना लगानीकर्ता जोसुकै हुन्, अहिले पनि 70% लगानीकर्ता नोक्सानमै छन्, 30% मा पनि 10%सँग मात्रै कमाएका छन् भने 20% चाहिँ ब्रेक इभनमा मात्रै छन्।
डिजास्टर रूपमा तल आउनेहरू चाहिँ एकदम कमै स्टकहरू छ। त्यो भएको बेलामा चाहिँ के हुन्छ भन्छ भने स्टकहरू अझ पनि माथि नै छ, तर ओभरअलमा तपाईँको नेप्सेको सेन्टिमेन्टले के देखाएको छ भन्छ भने जुन तपाईँको 3 मिनटमा जुन माथि गयो नि त्यो आरएसआई भनेको डेलीमा आउने चेन्जेस हो होइन।
20%ले ठुलो पैसा कमाएका छन्, 8-10% मान्छेले ठुलो पैसा कमाएका छन्, 70% मान्छे लस खाएका चाहिँ छन्। अब 70% लस खाएको बेला अर्थतन्त्र बिग्रेको, कम्पनीले मुनाफा दिएन, यो दुर्भाग्य कुरा हो।
मिनटमा त गर्दैन त्यहाँ होइन। डेलीमा तपाईँको नेप्सेले पनि कति नै अङ्क घटाएको छ हिजोकोबाट, धेरै अङ्क त घटाएको छैन नि त, माथि नै छ नि होइन।
नेपालको स्टक मार्केटमा कम्पनीले मुनाफा कमाउन नसकेर रिटर्न नदिएको यो 55 साल पछिलाई तुलना गर्ने भए यो नै सबैभन्दा बेरिस कालखण्डको दुःखदायी समय हो।
हिजो अराउन्ड तपाईँको हाई तपाईँको बजारको 81मा थियो, आजको तपाईँको क्लोजिङ कतिमा छ भन्दाखेरि चाहिँ 69मा छ। भनेको झन्डै झन्डै तपाईँको हिजोको
राम वनवास गएको समय भनेको शेयर बजारको यही 78देखि लिएर 82सम्मको समय हो, जहाँ कम्पनीका फन्डामेन्टल साउन्ड कम्पनीले पनि मुनाफा बाँड्न सकेन लगानीकर्तालाई।
क्लोजिङ 77 होइन, आजको क्लोजिङ 69 भनेपछि झन्डै झन्डै तपाईँको 2-3 अङ्कको मात्रै फरक छ यसमा होइन।
आज मुनाफा बाँड्न सकेको भए, तपाईँको नम्बर अफ सेयर कम्पनीको किताहरू बढाएको भए तपाईँहरूलाई प्राइस पहिलाको किनेकै प्राइसमा पुग्नु पर्दैन थियो, त्यसको आधा प्राइसमै वा त्यसको 70% मात्रै हुँदा पनि तपाईँ मुनाफामा हुनुहुन्थ्यो।
नेप्सेमा 2-3 अङ्कको फरक भएको हुनाले यो किन 2-3 अङ्कको मात्रै फरक भयो त र माथि गएर क्यान्डल रातो बनाएको रिजन आज एकदम नराम्रो क्यान्डल बनाएको रिजन के छ भन्दाखेरि पहिला मार्केट opening नै तपाईँको माथिबाट भएको थियो र तपाईँको सुरुको 3 मिनट जुन बुलिस सेन्टिमेन्ट छ त्यसको कारणले गर्दा चाहिँ तपाईँको त्यो टप लेभल आजको भनौँ न माथि लेभलमा पुगे
Number of share bonus share थपेर आजकल बोनसहरू पाइराख्न अर्थतन्त्र बिग्रेकोले कम्पनीले मुनाफा कमाएन, बोनस सेयर पाइएन। त्यसकारण कुन फन्डामेन्टल हो, कुन नन हामी अहिले जङ्क कम्पनीको भाउ आइरहेको छ, जङ्क फुडै मात्रै युज गरिराख्ने मान्छेलाई क्यान्सर हुन सक्छ होइन।
2771सम्म गयो नि त होइन। त्यसको कारणले गर्दा चाहिँ त्यहाँ माथि लामो पिन बन्यो होइन, जुन एउटा पिन बन्यो र तल मार्केट माथि तल आएको बेलामा चाहिँ माथि उठाउन सक्यो भने चाहिँ हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ चाहिँ तल आयो।
डक्टरले पनि जङ्क फुड युज लामो नगर्नु भन्छन्, हामी पनि तपाईँलाई जङ्क कम्पनी चाहिँ लामो समयसम्म पोर्टफोलियोमा नराख्नु भन्छौँ। जो जो मान्छेले जङ्क फुड राखे खाए जस्तै जङ्क कम्पनी राखेका छन् ती मान्छेले लस लामो अवधिमा लामो लस बेहोर्छन्।
यो तल आउँदाखेरि पनि तपाईँको सबै स्टकहरूले तपाईँको 5-6% डाउन गरेको छैन सर, होइन।
अब सर्ट टर्ममा कहिलेकाहीँ भाउ पनि आउने गर्छ होइन, तोरीको भाउ पनि आउने गर्छ, माहौल क्रिएट पनि हुनसक्छ।
त्यो सानो तपाईँको दुई चारवटा मात्रै झर्दाखेरि लेस देन 1% झर्दाखेरि आरएसआई या म्याक्डीमा त्यति चेन्जेस देखिँदैन होइन।
त्यो फरक पार्ट। स्टक मार्केट भनेको
कुनै कुनै स्टकहरूमा चाहिँ धेरै नै तल आएको, जस्तै तपाईँले त्यसमा चाहिँ 3-4% तपाईँको त्योभन्दा बढी झरेको स्टकहरू हो भने चाहिँ त्यहाँ चाहिँ एउटा आरएसआई र म्याक्डीमा चाहिँ एङ्गल चेन्ज देख्नुहुन्छ तपाईँले, अदरवाइज त्यहाँ एङ्गल चेन्ज देखिँदैन होइन।
अनएक्सपेक्टेड रिटर्न दिने ठाउँ र अनएक्सपेक्टेड हुन सक्ने ठाउँ हो। आज पनि मलाई अनएक्सपेक्टेड भयो, मलाई त 60 अङ्कको बढोत्तरी त मैले आँखा चिम्म गरेर सोचेको हो होइन। 60 अङ्कको बढोत्तरी हिजोको भन्दा माथि हुन्छ, भोल्युम पनि माथि र यो पनि माथि, र टाइम फ्रेममा पनि यसो हेरेँ नि त, टाइम फ्रेममा यो फागुनमा थियो भने वा माघमा थियो भने म सोच्दैन थिएँ।
नेप्सेमा ओभरअलमा चाहिँ तपाईँको स्टक चाहिँ हेर्नु होइन, धेरै जसो स्टक। तर त्यसमा कस्तो छ भने चाहिँ त्यो रातो हुनुमा चाहिँ पर्सेन्टेज थोरै हुनाले चाहिँ नि त्यो टेक्निकल्ली हामी चाहिँ त्यति ब्याड सेन्टिमेन्ट चाहिँ जेनेरेट
यो त अब प्रत्येक पल्टको जो मे जुन जुलाई अगस्त भनेको बजार बढ्ने सिजनको हिसाबमा पनि माथि आएको ठाउँ थियो।
तर त्यो अब कहाँनिर हुन्छ भने चाहिँ भोलिको दिनमा जब रातो हुन्छ अनि सेलिङ प्रेसर पनि आउँछ।
बजेट भाषण पनि नजिक थियो, गभर्नर पनि नयाँ आउनुभएको थियो, पोलिसी बनाउँछु भन्नुभएको थियो, पहिला पहिलाका भाषामा पुँजी बजारको लागि राम्रो बोल्नेको व्यक्तित्व पनि हुनुहुन्थ्यो।
आजको क्लोजिङ हेरेर जब सेन्टिमेन्ट नराम्रो थियो तपाईँको सेलिङ प्रेसर बढी आउँछ होइन, अनि त्यसपछि त्यो चाहिँ तपाईँको झर्न थाल्छ।
यी सबै कुराले योग्य व्यक्ति आउँदा योग्य हिसाबले बोलिँदाखेरि बजार चाहिँ आज झऱ्यो।
त्यसपछि चाहिँ प्रायः जसो धेरै स्टकहरू चाहिँ तपाईँको एङ्गल डाउनमा तपाईँको आउँछ र तपाईँको बिलो 35 आरएसआई पनि अब भोलिदेखि चाहिँ सायद बढ्न थाल्छ होइन, आजको भोलि बढिरहेको र कतिपय स्टकहरू आज झरे तापनि 5-6% माथि केही स्टकहरू बसिरहेको छ नि होइन।
not bad, not bad, भयङ्कर ब्याड भएर 6 अङ्कको झराइ भयङ्कर ठुलो होइन, तर 90 अङ्क बढेर झऱ्यो क्या। 20-25 अङ्क बढेर झरेको भए मतलबै हुँदैन थियो त्यो होइन, मतलबै हुँदैन थियो त्यो। तर 90 अङ्क पनि 2 मिनटमा बढेको थियो।
त्यो कारणले चाहिँ तपाईँको आरएसआई तपाईँको जुन बुलिस सेन्टिमेन्टको आरएसआई हुन्छ, जसले रेड एङ्गलमा बसिरहेको थियो होइन, त्यो स्टक अझै पनि माथि जस्तै रेड हुनसक्छ
सायद 34 अङ्क चाहिँ 34 अङ्क चाहिँ उमै देखेको थिएँ, प्रीमै देखेको थिएँ कि म 34 कि 35 अङ्क हेर्दै थिएँ, 2-2% कुन कुनले हान्यो भनेर। मैले पनि त्यो 34 अङ्क बढाउँदा हान्नेमा चाहिँ मेरा पनि थिए दुईवटा कम्पनी, मैले पनि पहिल्यै हानिदिएको थिएँ होइन।
आज त्यो कारणले गर्दा यसलाई चाहिँ ओभरअल तपाईँको त्यतिले पनि ओभरअल नेप्सेलाई चाहिँ बुझ्न सक्नुहुन्छ होइन।
किनेको भन्दा त मेरो चाहिँ घटेको रहेछ रहन चाहिँ यसो हेरेको थिएँ होइन।
त्यहाँनिर तपाईँको जस्तै मुभिङ एभरेजमा तपाईँले कम्पेयर गर्दाखेरि चाहिँ एउटा एकदम राम्रो माध्यम भनेको के भने चाहिँ तपाईँले एउटा गर्नुभयो प्रिभियस डेको होइन समरीले र अहिलेको समरीमा के फरक छ भनेर हेर्दाखेरि चाहिँ तपाईँले त्यहाँ ओभरअल नेप्सेको मुभमेन्ट तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ ओभरअल चाहिँ होइन।
यी कुराहरू चाहिँ हुन्छन् बजारमा होइन, रहन्छन् है। ल यति कुरा राखेँ, 1 घन्टा जति बोलेँ क्या, लामो बोलेँ भने र मैले काहीँ मिस्टेक बोलेको रहेछ भने त्यो चाहिँ मलाई नै फिर्ता दिनुहुनेछ। राम्रा राम्रा कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा लागू हुनेछ। तपाईँको सुन्दर भविष्य बन्न सकोस्, आर्थिक प्रगति तपाईँको परिवारमा यो शेयर बजारले समृद्धि लिन सकोस्।
अब पर्टिकुलर स्टकको लागि चाहिँ पर्टिकुलर स्टकमै गएर हेरे पनि भयो, तर तपाईँ ओभरअल चाहिँ यसले क्लियर पिक्चर चाहिँ देखाउँछ मार्केटमा कस्तो सेन्टिमेन्ट भइरहेछ भनेर होइन।
मैले पाएको उहिलेका पीडा जस्तो तपाईँको लाइफमा पीडा नहोस्, मैले बेहोरेको जस्तो घाटा तपाईँले कहिले पनि नबेहोर्नु परोस् भन्दै मेरा भनाइहरू यहीँ विसर्जन गर्छु।
र नेप्सेको इन्डेक्सलाई लिएर हेर्दाखेरि चाहिँ अब नेप्सेको इन्डेक्स भनेको पनि ओभरअल एउटा समरी जस्तो त हो नि।
हस्, धन्यवाद। जय लगानीकर्ता, जय पुँजी बजार।
त्यसले गर्दा चाहिँ के छ भने चाहिँ अहिले चाहिँ बिग प्लेयरहरूले चाहिँ मार्केटमा उत्राउनु चाहिँ त्यति रेडी छैन भन्ने बुझिन्छ होइन।
सुभाष दाई, एउटा लास्ट क्वेसन होइन, तलबाट धेरै कुरा आइरहेको थियो, क्वेसन आइरहेको थियो। के अरे तपाईँले जस्तै 70-30को कुरा गर्नुभयो होइन, तपाईँले 70% चाहिँ अब अहिलेको मार्केट सिनारियो अनुसार 70% चाहिँ तपाईँले लङ टर्ममा जानुहोस्, 30% चाहिँ ट्रेड गर्नुहोस् भन्ने कुरा गर्नुभयो।
अहिले एउटा एपमा चाहिँ मार्किङ गरिरहेको छु तपाईँको ग्रुप बाई हेर्नुहोस् होइन, नेप्सेमा चाहिँ हुन सक्ने पोसिबिलिटिजहरू चाहिँ त्यस्तो होला कि भनेर चाहिँ मैले एउटा अनुमान लगाएको छु।
त्यसमा चाहिँ जुन 30% चाहिँ जुन त हजुरले ट्रेड गर्ने भन्नुभयो, त्यो चाहिँ तपाईँले चाहिँ कस्तो टाइपको कम्पनीहरू चाहिँ हेर्नुहुन्छ, के कुन कुन प्यारामिटर्सहरू हेरेर चाहिँ ट्रेड गर्नुहुन्छ भन्ने एउटा क्वेसन आएको थियो, त्यही हजुरले भनिदिनु भयो भने
तपाईँले एपमा चाहिँ युज एज ग्रुप बनाउनुहोस् न है ड्रइङमा चाहिँ मैले मार्किङ भर्खर हामीले देखाउँदैछु त्यो चाहिँ है क्लाउड सर, त्यति चाहिँ
हुन्छ सर, हुन्छ।
आभारी हुन्थ्यो दाइ।
यो सर मैले यो सँगै सरलाई एउटा अर्को पनि एउटा मैले थप के पनि भने सर,
अब मेरो चाहिँ रणनीतिहरू प्रत्येकको आफ्नो आफ्नो रणनीति बनाउनुपर्छ। रणनीति फरक फरक हुन्छ। सकभर मैले आफूले गर्न सक्ने त म आफ्नै फन्डले उचाल्न सक्ने कम्पनी रहेछन् भने मैले त त्यो हिसाबले सोचेको हुन्छु।
बजारमा यो हिजो अस्तिदेखि विशेष गरी धेरै जसो चाहिँ ब्रोकरहरू 58को वर्चस्व कायम रहिरहेको ठाउँमा अहिले 45ले अलिकति टप्न खोजेको जस्तो अवस्था देखिन्छ र 45बाट नै हाम्रो बाहिर सेलिङको परिणाम चाहिँ बढी मात्रामा आएको देख्दाखेरि यो 58 चाहिँ अलिकति दोस्रो दर्जामा अथवा तेस्रो दर्जामा आइपुगिरहेको अवस्थाले गर्दाखेरि यहाँ ब्रोकर हाउसहरूबाट पनि केही किनबेचमा केही परिवर्तन हुन खोजेको हो कि जस्तो सङ्केत पनि देख्न खोजिँदैन सर।
भएन भने पनि अब मेरो त टोटलसँग चिन्जान हुन्छ नि त होइन। अब बुझिहाल्नु भने यति नै, योभन्दा बढी मैले बोल्न मिलेन होइन। टोटलसँग चिन्जान हुन्छ, साथीभाइ त्यत्तिकै छन्, ब्रोकर त्यत्तिकै छन्, अरबपति त्यत्तिकै छन्, ट्रेडर त्यत्तिकै छन्, अपरेटर त्यत्तिकै छन्, ग्रुप त्यत्तिकै छन् होइन। ल म त सेयर बजार, म त बजार पढाउन गइराख्दा बेला मेरो त सेयर अर्कैले किनिदिइरहेको हुन्छ।
यसो गर्दाखेरि उनीहरूको कारोबारको हिसाबले।
यस्तो हुन्छ सर, तपाईँको ब्रोकरहरूमा पनि तपाईँको 4-5वटा धेरै फरक हुन्छ कि, जस्तै कि 58 होइन, अनि त्यसपछि तपाईँको बढी बढी मात्रामा मैले याद गरेको चाहिँ जस्तै 58 छ, 34 छ, 28 छ होइन, तपाईँको अनि त्यसपछि 62 होइन, यिनीहरूको चाहिँ तपाईँले भोलि चाहिँ नि किनबेच चाहिँ याद गर्दै गर्नुहोस् होइन।
अस्ति अर्कैले किनिदिएर 3 लाख बढाइदिइरहेको रहेछ, थाहा नै पाइनँ मैले होइन। उसलाई चाहिँ पहिले म्यासेज त पठाएको, तर म त 3 दिनै क्लासमा थिएँ, उसले पैसा त छोडेको थिएँ अब ब्रोकरको भाइलाई नै। अब यस्तो यस्तो भयो भने यस्तो गर्नु है भनेर चाहिँ छोडेको हुन्छ। सुई सुई किन्दैछ, छट्ट गर्दा ब्रोकरको पैसा उधारो किनिदिएको रहेछ। उधारो किन्दा किन्दै पनि 3 लाख कमाइदिइहाल्यो भनेको अब विभिन्न प्रकारका हुन्छन्। अब प्यारामिटर सँगसँगै प्यारामिटरले मात्रै हाम्रो बजारमा काम लागेन, फन्डामेन्टलले मात्रै हाम्रो बजार काम लागेन, काम चाहिँ लाग्छ फेरि आजको आजै लागेन।
यसमा चाहिँ नि कहिले को माथि परेको हुन्छ, को माथि परेको हुन्छ होइन, किनबेचमा चाहिँ सायद 58ले आज बढी नै बेचेको होला, बेच्न चाहिँ कम उसले किनबेच कम भयो भने अब 58ले बढी बेचिरहेको हो कि या 45ले होइन, या 62ले 65ले होइन, यिनीहरूमा चाहिँ फरक फरक चाहिँ आउँछ है तपाईँको।
इमेच्योर लगानीकर्ता भएकोले रफ भयो भनौँ न। अब फुटबल कहिलेकाहीँ नेपालले नि अर्जेन्टिना अर्जेन्टिनासँग नेपालले फुटबल खेल्यो भने पनि कहिलेकाहीँ चाहिँ जित्न सक्छ क्या।
यो चाहिँ याद गर्ने गर्नुहोस् होइन। मैले पनि तपाईँको एकदम पहिला चाहिँ मसँग सबै डिटेल डाटा थियो, अहिले चाहिँ मैले त्यति त्यतातिर मैले हेर्नु पनि भ्याइरहेको छैन उनीहरूमा चाहिँ हुन्छ, किन भन्छ नि मार्केटलाई मुभ गर्ने ती ब्रोकरहरू छन्,
एउटै गोलको पछि 4-5 जना हिँडेर मेसीले गोल नहाल्न पनि सक्छ क्या। मेसीको वरिपरि 4-5 जना कुदेको कुदै मेसीले मेसी सिस्टममा खेल्ने, हाम्रा सिस्टममा नखेले बङ्गा हानेर ओरैबाट लाएर किपर ओराबाट डङ्गै डङ गोल पनि लगाइदिन सक्छ। हेर्नुहोस्, साउदी अरबले लगाइदिएको अर्जेन्टिना जस्तो टिमलाई गोल होइन।
त्यसले चाहिँ नि इम्प्याक्ट चाहिँ गर्छ कि तपाईँको यो एनालाइसिस गर्दाखेरि तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ नि स्टकहरू चाहिँ नि कुन चाहिँ ब्रोकरले उठाएर चाहिँ नि एउटा ब्रोकरको एनालाइसिस गर्दाखेरि तपाईँको करेला एप गर्नुहुन्छ भने चाहिँ त्यसमा फिचर छ, तपाईँले चाहिँ ब्याकडेटमा गएर पनि त्यसको सर्टेन डेजसम्म तपाईँले हेर्नु मिल्ने।
त्यसकारण यस्तो गोलहरू चाहिँ छ। तथापि अब मान्छे इमेच्योरबाट म्याच्योर बन्दै बन्दै चाहिँ जान्छन्। यो बुल पछि धेरै मान्छेले कुरा सिक्छन् र यो बुल पछि पनि एउटा खतरा चाहिँ चिज हुन्छ, धेरै मान्छे लस चाहिँ खान्छन्। यो बुलमा पनि ठुलो लस, ठुलो मात्रामा लस खान्छन्, धेरै तनाव चाहिँ हुन्छ।
मानिलिउँ अहिलेको 6 महिना पछाडिको डेटमा राखेर पनि उसको 6 महिना पछि 6 महिनासम्मको होल्डिङ तपाईँले हेर्नु मिल्छ होइन।
किनभने त्यो हिसाबले लास्ट इयरको जस्तो उहाँहरूले चाहिँ देखेको, यो 4 वर्षमा देखेको जस्तो बजार नहुन सक्छ कि 4 वर्षमा देखेको जस्तो बजार नहुन सक्छ।
त्यो हेर्दाखेरि चाहिँ नि अब अलिकति वर्कआउट चाहिँ गर्नु पर्ने हुन्छ तपाईँहरूले।
त्यसकारण लसलाई चाहिँ म यति बेहोर्न सक्छु भन्ने हिसाबले जानु पर्यो।
हरेक स्टकको हेर्दाखेरि चाहिँ नि 6 महिनासम्मको गरेर उसको 6-6 महिनामा उसको चाहिँ नि भनौँ न भोलम उसले चाहिँ कसरी तपाईँको चाहिँ बाइसेल गरिरहेको छ भनेर हेर्नुभयो भने चाहिँ कुन चाहिँ।
ओभर इमेजिन गर्नु भएन, ओभर आउनु भएन। अब यो कम्पनी चाहिँ ए हेर्ने भन्दा चाहिँ मैले अहिले।